नेपाल अनलाइन स्कुलमा स्वागत छ तपाईहरुलाई। लास्ट टाइम हामीले मल्टिपल एंगल्सको सोल्युसन्सहरू गरेर आएका थियौँ सिडिसीको टेक्स्ट बुकबाट। मल्टिपल एंगल्स मात्रै फोकस रहेर हामीले लास्ट टाइम सोल्युसन्सहरू गरेका थियौँ र आजको यस भिडियोमा हामी सब मल्टिपल एंगल्सको सोल्युसनहरू गर्छौँ। Trigonometric ratios of sub multiple angles भन्ने टपिक छ हाम्रो सिडिसीको टेक्स्ट बुकमा। त्यही टेक्स्ट बुक अनुसारकै एक्सर्साइज हामीले आज यस भिडियोमा गर्दैछौँ, एक्सर्साइजको सोल्युसन्सहरू गर्दैछौँ। सोल्युसन गर्ने क्रममा हाम्रो फर्स्ट क्वेसन के कसरी सोधेको छ भन्दाखेरि what do you mean by sub multiple angles. हामीले लास्ट टाइम पनि हेरेको थियौँ। मल्टिपल एंगल्सको क्वेसन हेर्दाखेरि what do mean by multiple angles हाम्रो फर्स्ट क्वेसन थियो भने यसमा सब मल्टिपल एंगल्समा what do mean by sub multiple angles भनेर सोधिएको छ। राइट विथ एक्जाम्पल। यसलाई कसरी लेख्न सकियो भन्दाखेरि हामीले मल्टिपल एंगल्सको सोल्युसन्स गर्दै गर्दाखेरि कुनै पनि एंगल दिएको हुन्छ र त्यो एंगललाई डिभाइड गरेर कुनै भ्यालुले डिभाइड गरिन्छ भने त्यसरी चाहिँ सब मल्टिपल एंगल बनाउन सकिन्छ भनेर हामीले मल्टिपल एंगल्स हेर्दाखेरि पनि हेरेका थियौँ र अहिले पनि हामी त्यसरी नै यसको डेफिनेसन लेख्छौँ। इफ एउटा कुनै गिभन एंगल छ, if A is a given angle then A upon 2, A upon 3, A upon 4, etc. are called sub-multiple angles. So यसबाट हामीले के बुझ्न सक्छौँ भने मल्टिपल एंगल्सको हाफ नै हाम्रो सब मल्टिपल एंगल्स हुन जान्छ। त्यसै गरी जेनरली हामीले लिनु पर्दाखेरि इक्जाम्पलको रूपमा लिनु पर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि एउटा ए भन्ने एंगल छ, A is equals to 72 degree छ। 72 डिग्री छ भने यसको सब मल्टिपल एंगलहरू के के हुन सक्छन्? यसको ठ्याक्क हाफ, यसलाई डिभाइड गरेर कतिवटा एंगलमा हामीले लेख्न सक्छौँ, ती एंगल्सहरू नै यसको सब मल्टिपल एंगल्सहरू हुन्छन्। जस्तै 36 हुने भयो एउटा हो, अर्को 24 डिग्री हुने भयो, अर्को 18 डिग्री हुने भयो र त्यसै गरी अर्को 9 डिग्री हुने भयो। यी एंगलहरू चाहिँ 72लाई डिभाइड गरेर यी एंगलहरू हामीले अब्टेन गर्न सकिन्छ। त्यही भएर यिनीहरूलाई चाहिँ सब मल्टिपल एंगल भनेका हुन्। यदि हामीले मल्टिपल एंगललाई डिभाइड गरिन्छ अथवा डिभिजन डिफ्रेन्ट एंगल्समा डिभिजन गरिन्छ भने त्यो नै हाम्रो सब मल्टिपल एंगल हो। त्यसै गरी नेक्स्ट क्वेसन छ, हामीलाई के सोधेको छ भन्दा नि हामीले रेसियो लेख्नुपर्नेछ। यस्तो सोधेको छ, साइन ए, कस ए र टेन ए को इन टर्म्स अफ केमा लेख्ने त? सब मल्टिपल एंगल्सको टर्ममा लेख भनेको छ। त्यो भनेको हाम्रो सब मल्टिपल एंगल्सको टर्म हो। ए अपन टू भनेको हाम्रो सब मल्टिपल एंगल्सको टर्म हो नि है। त्यसपछि हामीले सब मल्टिपल एंगल्सको टर्ममा रेसियोजहरू लेख्नु पर्यो। यसलाई कसरी लेख्न सकिन्छ? यदि हामीले फर्मुलाहरू हामीले multiple and sub multiple angles chapter discussion गर्ने बेलामा सुरुमा हामीले फर्मुलाहरू यति चाहिँ इम्पोर्टेन्ट छन्, यी फर्मुलाहरू हामीले पढ्नुपर्छ भनेर डिस्कसन गरेका थियौँ। यदि हामीलाई त्यो फर्मुलाहरू याद छ भने हामीले कसरी गर्न सकिन्छ, सिधै फर्मुलाहरू लगाएर अथवा फर्मुला याद छ भने फर्मुलाकै पाटोलाई हामीले सिधै लेखेर यसलाई रिप्रेजेन्ट गर्न सकिन्छ। हेरौँ, साइन एलाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ त? साइन ए भनेको के हो हाम्रो? Sin A is equals to 2 sin A upon 2 times cos A upon 2 हो। त्यसै गरी cos A भनेको के हो त? हामीले cos A को विभिन्न छन्, sin A को पनि लगभग टेनलाई हेर्ने हो भने अनि कटलाई हेर्ने हो भने लगभग तीनवटा बन्छ sin A को पनि फर्मुला। र त्यसै गरी cos A लाई पनि त्यसरी हेर्ने हो भने हामीले तीनवटा लेख्न सक्छौँ। सबै लेख्दा फेरि राम्रो हुन्छ है त। हामीले अहिले किनकि ए बाई टू भनेर ए बाई टूमा रिप्रेजेन्ट गर भनेको छ, हामीले सबैमा रिप्रेजेन्ट गरिदिँदा फेरि अझ बेटर हुन्छ है। जस्तै मैले साइन ए को एउटा त्यसरी त्यो रिप्रेजेन्ट गरेँ, अर्को साइन ए को र ट्यानको टर्ममा के हुन्छ त? 2 tan A upon 2 whole upon 1 plus tan square A upon 2 हो। र त्यसै गरी थर्डमा साइन ए को कटको टर्ममा के हुने भयो त? Sin A is equals to 2 cot A upon 2 whole upon 1 plus cot square A upon 2 हो। र त्यसै गरी कसको टर्ममा र ट्यानको टर्ममा के के हुन सक्छ त? यो साइनको टर्ममा भयो। कसको टर्मको कुरा गर्ने हो भने cos A is equals to cos square A upon 2 minus sin square A upon 2 हो। यो एउटा हुन सक्यो। अर्को के हुन सक्यो? Cos A is equals to 2 cos square A upon 2 minus 1 हो। अनि अर्को के हुन सक्यो हाम्रो? Cos A is equals to 1 minus 2 sin square A upon 2 हुन सक्यो हो। र त्यसै गरी अर्को के छ त cos A को formula? Cos A is equals to 1 minus tan square A upon 2 whole upon 1 plus tan square A upon 2। र त्यसै गरी अर्को के हुने भयो? कटको टर्ममा नि हामीले लेख्न सकिन्छ cot square A upon 2 minus 1 whole upon cot square A upon 2 plus 1 हो। यो हाम्रो साइन कस ट्यान कटको टर्ममा भयो कसको रिप्रेजेन्टेसन ए बाई 2 राखेर। र त्यसै गरी ट्यानको के हुन सक्छ त? Tan A is equals to 2 tan A upon 2 whole upon के हुन्छ त? 1 minus tan square A upon 2। यसरी हामीले यसको पनि सोल्युसन गर्न सकियो। र अब नेक्स्ट क्वेसन हेरौँ। हामीले के सोधेको छ भन्दाखेरि यहाँ पनि हामीलाई रेसियोमै रिप्रेजेन्ट गर भनेको छ, तर यसमा हामीले चाहिँ अलिकति sine A ratio of sin A comma cos A and tan A in terms of A by 3 है। हामीले अघि ए बाई 2 मा रिप्रेजेन्ट गरेको थियौँ, अब ए बाई 3 मा रिप्रेजेन्ट गर्नु पर्यो। ए बाई 3 भनेको क्युबवाला फर्मुला हामीले लगाउनु पर्यो। यसमा क्युबवाला फर्मुला हामीले यसमा कसरी लगाउन सकिन्छ त्यही हेरौँ है त। आईमा साइन ए को पहिला रिप्रेजेन्ट गरौँ। साइन ए भनेको के थियो त हाम्रो? 3 sin A upon 3 minus 4 sin cube A upon 3 हुने भयो हो। र त्यसै गरी कस ए को टर्ममा हाम्रो के हुने भयो त? 4 cos cube A upon 3 minus 3 cos A upon 3 हो। यसरी हामीले कसको टर्ममा पनि लेख्न सक्यौँ। र नेक्स्ट हामीलाई के को टर्ममा लेख्नु छ? Tan ए को टर्ममा। Tan ए को टर्ममा के हुन्छ त? 3 tan A upon 3 minus tan cube A upon 3 whole upon 1 minus 3 tan square A upon 3 हो। यसरी हामीले साइन कस र ट्यानलाई ए अपन 3 को टर्ममा रिप्रेजेन्ट नै गर्न सकियो। र नेक्स्ट क्वेसन हामीलाई कस्तो छ त? 2 नम्बरको क्वेसन हामीलाई के सोधेको छ भन्दाखेरि हामीलाई एउटा कन्डिसन दिएको छ यसमा, यदि tan theta upon 2 को भ्यालु 4 अपन 3 हुन्छ भने find the value of sin theta, cos theta and tan theta भनेको छ हो। अब यसलाई हामीले tan theta upon 2 दिएको, tan theta upon 2 को भ्यालु दिएको छ भने हामीले sin theta, cos theta र tan theta को भ्यालु फाइन्ड गर्नुपर्ने हुन्छ। यसलाई कसरी फाइन्ड गर्न सकिन्छ हेरौँ है त। सोल्युसनको पार्ट हेरौँ। यसलाई हामीलाई थाहा छ sin theta को फर्मुला के छ हाम्रो? 2 tan theta upon 2 whole upon 1 plus Tan square theta upon 2। हामीले केही गरेको छैनौँ, यसमा जस्ट फर्मुला लेखेको छौँ है। फर्मुला लेखिसकेपछि अब 2 tan theta upon 2 को भ्यालु हामीलाई त थाहा छ, 2 into 4 upon 3 whole upon 1 plus 4 upon 3 को होल स्क्वायर हुन्छ हो। यदि यो हुन्छ भने 8 upon 3 whole upon 1 plus 16 upon 9 हुन्छ हो। यो भनेको के हुन्छ त? 8 upon 3 whole upon 9 plus 16 upon 9 हुन्छ हो। यो भनेको फेरि के हुन्छ? 8 upon 3 whole upon 25 upon 9, 3 1 जा 3 3 जा, यो भनेको 8 by 1 into 3 upon 25, यो भनेको नै हाम्रो के हुन्छ त? 24 upon 25 हुन्छ हो। साइन थेटाको भ्यालु हामीलाई आइसकेको छ। त्यसै गरी अब नेक्स्ट के छ? कस थेटाको भ्यालु छ। कस थेटाको के फाइन्ड गर्न सकिन्छ त? त्यो पनि हामीले फर्मुला लगाएर फाइन्ड गर्न सकिन्छ। हामीले फर्मुलाहरू पढ्यौँ भने हामीलाई धेरै सजिलो हुनेवाला छ, र फर्मुला पढेनौँ भने गाह्रो हुनेवाला छ है। यो कुरा हामी सबैजनाले याद गरौँ। फर्मुलाहरू सबै पढिसकेपछि मात्रै हामीले यसरी सोल्युसन गर्न सजिलो तरिकाले सोल्युसन गर्न सक्छौँ है। यसमा के हुने भयो त? 16 upon 9 whole upon 1 plus 16 upon 9। यसमा नि हामीले फर्मुला मात्रै युज गरेको छौँ, केही पनि गरेको छैनौँ अरू। के हुने भयो त? यो भनेको -7 upon 25 हुने भयो हो। र त्यसै गरी नेक्स्ट के सोधेको छ हामीलाई? tan थेटाको कुरा सोधेको छ हो। tan theta भनेको के हो त? 2 tan theta upon 2 whole upon 1 minus tan square theta upon 2 हो। यो भनेको के रहेछ त हाम्रो? 2 times tan theta upon 2 भनेको त 4 by 3 हो, whole upon 1 minus 4 upon 3 को होल स्क्वायर। यो भनेको 8 upon 3 whole upon 4 1 minus 16 upon 9 हो। यो भनेको के हुँदो रहेछ त? 8 upon 3 whole upon 9 minus 16 upon 9 हुँदो रहेछ हो। यो भनेको के हुँदो रहेछ त? 8 upon 3 whole upon minus 7 upon 9। यो भनेको के भयो त? 8 upon 3 times minus times 9 upon minus 7। यो भनेको नि हाम्रो के हुँदो रहेछ त? काट्न मिल्ने कुरा छ, 3 1 जा 3 3 जा। अब यो भनेको के भयो त? 24 upon minus 7। यसरी हामीले साइन, कस र टेनको भ्याल्यु निकाल्न सकियो। अब हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको छ। हामीलाई के दिएको छ भन्दाखेरि कस थेटा अपन 2 को भ्यालु दिएको छ। कस थेटा अपन 2 भनेको हामीलाई के दिएको छ त? 4 अपन 5 दिएको छ। अनि हामीले फाइन्ड गर्नुपर्ने चाहिँ के के छ त? कस थेटा, साइन थेटा र टेन थेटाको भ्यालु हामीले फाइन्ड गर्नुपर्ने छ। यसलाई कसरी फाइन्ड गर्न सकिन्छ हेरौँ, सोल्युसनको पाटो हेरौँ। हामीलाई यदि सिधै फर्मुला थाहा छ भने हामीले फर्मुला लगाउन सक्यौँ, अथवा फर्मुलामा चाहिने कुराहरू के के रहेछन् त्यो कुराहरू हामीले हेरेर गर्न सक्यौँ। सुरुमा हामीलाई के चाहिन्छ? कस थेटाको भ्यालु चाहिएको छ। के गर्नु पर्यो? कस थेटाको फर्मुला के हुन्छ? 2 cos square theta upon 2 minus 1 हो। यो भनेको अब के गर्न सकियो? 2 टाइम्स 4 अपन 5 को होल स्क्वायर माइनस 1 हो। यो भनेको के हुन्छ त? 2 times 16 upon 25 minus 1, यो भनेको 32 upon 25 minus 1 हो। यो भनेको के हुन्छ त? 7 अपन 25 हुँदो रहेछ हो। यति गर्न सकियो है। अब नेक्स्टमा हामीलाई के चाहिएको छ? साइन थेटाको भ्यालु फाइन्ड गर भनेको छ। साइन थेटा भनेको के हो त हाम्रो? Sine theta is equals to root under 1 minus cos square theta हो। Cos square theta upon 2 भनौँ न अहिलेलाई है हो। यो हो भने सब मल्टिपलमा हामीले अपन 2 गर्छौँ। 1 minus cos square theta upon 2 भनेको 4 बाई 5। हामीले यो नगर्दा पनि हुन्छ, सिधै माइनस 4 बाई 5 गर्दा पनि भयो। र हामीसँग के छ? हामीसँग एउटा एडभान्टेज, हामीले अघि नै कस थेटाको भ्यालु निकालिसकेको छौँ। कस थेटाको भ्यालु निकाल्यौँ भने 1 माइनस कस स्क्वायर थेटा निकालेर सिधै नै गर्न सक्यो हामीले है। यो भनेको 1 minus 7 अपन 25 को होल स्क्वायर हुने भयो हो। यो भने कति हुन्छ त? Root under 1 minus 49 upon 625 हो। यो भनेको कति भयो? Root under 625 minus 49 upon 625। यो भनेको कति हुँदो रहेछ त? यो भनेको root under 576 upon 625 हो। यो भनेको के रहेछ त फेरि? 24 अपन 25 को होल स्क्वायर, रुट र स्क्वायर काट्यो, हाम्रो फाइनल एन्सर कति आयो? 24 अपन 25 हाम्रो फाइनल एन्सर आएको छ। र त्यसै गरी अब हामीलाई के फाइन्ड गर्नुपर्ने हुन्छ? टेन थिटाको भ्यालु फाइन्ड गर्नुपर्ने हुन्छ हो। Tan theta is equals to sine theta upon cos theta. हामीलाई यो फर्मुला थाहा छ है। त्यसो भए हामीले सिधै फर्मुला लगाउन सकियो है। साइन थिटा भनेको के रहेछ त? 24 अपन 25 हुने रहेछ हो। होल अपन कस थिटा भनेको 7 अपन 25 काट्यो, बाँकी के आयो? 24 अपन 7। र हामीले यसको सोल्युसन यसरी गर्न सक्छौँ। अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा हामीलाई के सोधेको छ भन्दाखेरि साइन थिटा अपन टूको भ्यालु दिएको छ हामीलाई। साइन थिटा अपन टू भनेको 1 अपन 2 दिएको छ र हामीले फाइन्ड गर्नुपर्ने के छ? साइन थिटा, कस थिटा र टेन थिटा है। लगभग सिमिलर टाइप्सको क्वेसन छन्, जस्ट हामीले फर्मुला कसरी लगाउन सकिन्छ भन्ने कुरा हेर्ने हो। हेरौँ है त। अब sine theta upon 2 is equals to 1 upon 2 हुन्छ भने हामीले यसलाई नयाँ तरिकाले गर्न सक्छौँ। स्ट्यान्डर्ड एङ्गलको भ्याल्युमा हामीले यसलाई रिप्रेजेन्ट गर्न सक्छौँ है। अब हेरौँ हामीले यसलाई कसरी गर्न सक्छौँ। यो सोल्युसन लेख्न छुटाउनु भएन। Sine theta upon 2 is equals to कति हुन्छ यो? साइन 1 बाई 2 भनेको साइनको कति डिग्रीको स्ट्यान्डर्ड एङ्गल भ्याल्यु हो? यो भनेको 30 डिग्रीको हो है। त्यसो भए हामीले के गर्न सकियो? Theta upon 2 is equals to 30 degree. हामीले साइनलाई हटाएर थेटा अपन 2 सिधा लेख्न सकियो। So theta is equals to 60 degree लेख्न सकियो है। अब यदि यो हो भने हामीले sine theta is equals to sine 60 degree गर्न सकियो, किनकि थेटाको भ्यालु 60 डिग्री हो। साइन 60 भनेको के रहेछ त? रुट अन्डर 3 अपन 2 हो। र cos theta is equals to कति गर्न सक्यौँ हामीले? कस 60 डिग्री गर्न सक्यौँ। त्यो भनेको कति रहेछ हाम्रो? 1 अपन 2 हो है। र त्यसै गरी टेन थेटा भनेको कति रहेछ त हाम्रो? टेन 60 डिग्री रहेछ हो। टेन 60 डिग्री भनेको के हो हाम्रो? रुट अन्डर 3 हो। सो हाम्रो फाइनल एन्सर आइसकेको छ। यसरी हामीले साइन, कस र टेनको एन्सर भ्याल्युहरू फाइन्ड गर्न सक्यौँ। सिधै हामीले नर्मल फर्मुला लगाउने भन्दा यसमा हामीले के गर्यौँ, सिधै एङ्गलको टर्ममा रिप्रेजेन्ट गरेर एङ्गल रिप्रेजेन्टेसनबाट यसको सिधै एन्सर निकाल्न सक्यौँ। नेक्स्ट क्वेसनमा जाउँ हामी। अब नेक्स्ट क्वेसन हाम्रो यस प्रकारको छ। साइन थेटा अपन टूको भ्यालु कति दिएको छ हामीलाई? 1 अपन रुट अन्डर 2 दिएको छ हो। अनि हामीले के फाइन्ड गर्नु पऱ्यो भन्दाखेरि साइन थेटा र कस थेटा फाइन्ड गर्नु पऱ्यो। यसलाई हामीले अघि जसरी गर्न सक्छौँ है। Sine theta upon 2 is equals to root under 1 upon root under 2 छ हो। यदि यो छ भने साइन थेटा अपन 2 भनेको के रहेछ त? 1 अपन रुट अन्डर 2 भनेको के रहेछ यो? यो भनेको साइन 45 डिग्री रहेछ हो। यो भनेको के भयो त? Theta upon 2 is equals to 45 degree भयो है। त्यसको मतलब थेटा भनेको के रहेछ त? 90 डिग्री रहेछ है। अब हामीले साइन थेटाको भ्यालु फाइन्ड गर्नु पऱ्यो। साइन थेटा भनेको कति भयो? थेटाको भ्यालु 90 आएपछि साइन 90 डिग्री भयो नि है। अब साइन 90 डिग्री भनेको कति हो त? हामी सबैलाई थाहा छ साइन 90 डिग्री भनेको कति हो? 1 हो है। त्यसपछि कति आयो? कस थेटा आयो। कस थेटा भनेको के रहेछ त? कस 90 डिग्री रहेछ है। कस 90 डिग्री भनेको कति हो? 0 हो है। त्यसले हामीले साइन 90को भ्यालु 1 र कस 90को भ्यालु 0 निकाल्न सक्यौँ है। अब हामी नेक्स्ट टाइप अफ क्वेसनमा जाउँ। हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको छ। हामीलाई कस थेटा अपन टूको भ्यालु दिएको छ, त्यो भनेको रुट अन्डर 3 अपन 2 दिएको छ। अनि फाइन्ड हामीले गर्नुपर्ने के रहेछ? हामीले के के फाइन्ड गर्नुपर्ने छ? कस थेटा, साइन थेटा र टेन थेटा हामीले फाइन्ड गर्नुपर्ने छ हो। यसलाई कसरी सोल्युसन गर्न सकिन्छ? कस थेटा अपन टूको भ्यालु कति छ? रुट अन्डर 3 अपन 2 छ हो। यसको मतलब cos theta upon 2 root under 3 upon 2 भनेको कतिको स्ट्यान्डर्ड एङ्गल हो? रुट अन्डर 3 अपन 2 भनेको कस 30को डिग्री, 30 डिग्रीको हो।
कस 30 डिग्रीको हो भने हामीले के गर्न सकियो अब? Theta upon 2 is equals to 30 degree गर्न सकियो हो। त्यसको मतलब फाइनल एन्सर के आयो हाम्रो? थेटाको भ्यालु कति आयो? 60 डिग्री आयो हो। अब हामीले कस थेटाको भ्यालु सिधै लेख्न सकियो, is equals to cos 60 degree लेख्न सकियो नि है। कस 60 डिग्री लेख्न सकियो। कस 60 डिग्री भनेको कति हो त? 1 अपन 2 हो है। त्यसै गरी साइन थेटाको भ्यालु पनि निकाल्नु पऱ्यो। साइन थेटा भनेको कति भयो? साइन 60 डिग्री भयो। साइन 60 भनेको कति हो त? रुट अन्डर 3 अपन 2 हो। त्यसै गरी टेन 60को पनि लेख्न सकियो। Tan theta is equals to tan 60 degree. Tan 60 भनेको के हो त हाम्रो? रुट अन्डर 3 हो। यसरी हामीले साइन कस टेनको सबै एङ्गल भ्यालुहरू सोधे अनुसारको भ्यालुहरू निकाल्न सकियो। हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको छ। टेन थेटा अपन 2 को हामीलाई भ्यालु दिएको छ है। यो भनेको 1 अपन रुट अन्डर 3 दिएको छ। अनि हामीले के फाइन्ड गर्नु पर्यो? कस थेटा एउटा फाइन्ड गर्नु पर्यो, एउटा साइन थेटा फाइन्ड गर्नु पर्यो, अर्को टेन थेटा फाइन्ड गर्नु पर्यो। लगभग क्वेसन सिमिलर छन् है, जस्ट हामीले फर्मुला लगाउने र एन्सर निकाल्ने हो है। अब सोल्युसन हामीले सुरुमा के गर्नु पर्यो? Tan theta upon 2 is equals to 1 upon root under 3 गर्नु पर्यो हो। रुट अन्डर 3 भनेको टेनको कति डिग्रीको स्ट्यान्डर्ड एङ्गल भ्याल्यु हो त? टेन 30 डिग्रीको हो, राइट? टेन 30 डिग्रीको हो भने अब के गर्न सकियो हामीले सिधै theta upon 2 is equals to 30 degree गर्न सकियो, which means थेटाको भ्यालु कति भयो त? 60 डिग्री भयो हो। यदि यो हो भने अब साइन थेटाको भ्यालु सिधै निकाल्न सकियो नि हामीले है। Sine theta is equals to sine 60 degree, cos theta is equals to cos 60 degree हुने भयो र tan theta is equals to tan 60 degree हुने भयो हो। यदि यो हुन्छ भने साइन 60 भनेको कति हो त हाम्रो? रुट अन्डर 3 बाई 2 हो। कस 60 भनेको के हो? 1 अपन 2 हो। टेन 60 भनेको कति हो त? रुट अन्डर 3 हो है। यसरी हामीले यसको पनि सोल्युसन गर्न सकियो। अब हामी नेक्स्ट क्वेसन हेरौँ एउटा। 3 नम्बरको क्वेसनमा जाउँ हामी। अब 3 को एमा हामीलाई यस्तो क्वेसन सोधेको छ। साइन अल्फा अपन 3 को भ्यालु हामीलाई 1 अपन 2 दिएको छ। अनि हामीलाई के भनेको छ भन्दाखेरि हामीलाई साइन अल्फाको भ्यालु फाइन्ड गर भनेको छ। Find value of sine alpha भनेको छ। यसलाई कसरी गर्न सकियो हामीले? सोल्युसनको पाटो हेरौँ। Sine alpha upon 3 is equals to 1 upon 2 हो। यदि त्यो हो भने हामीले के गर्न सकियो? Sine alpha upon 3 is equals to 1 upon 2 भने साइनको कति हो त? 30 डिग्री हो है। त्यो हो भने alpha upon 3 is equals to 30 degree गर्न सकियो नि है। त्यसो भए alpha is equals to 90 degree हुने भयो हाम्रो फाइनल एन्सर हो। I mean अल्फाको फाइनल भ्याल्यु हुने भयो। त्यो हुने भयो भने साइन अल्फाको भ्याल्यु हामीले फाइन्ड गर्न सक्छौँ। त्यो भनेको साइन अल्फा भनेको त साइन 90 डिग्री हुने भयो। 90 डिग्री हुने भनेको कति हो त हाम्रो साइनको? 1 हो है। यसरी हामीले साइनको angle value sine alpha find गर भनेको साइन अल्फा फाइन्ड गर्न सक्यौँ। हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको छ। हामीलाई के सोधेको छ भन्दाखेरि कस अल्फा अपन 3 को भ्यालु हामीलाई दिएको छ, 1 अपन रुट 2 दिएको छ। अनि हामीलाई फाइन्ड चाहिँ के गर्नुपर्ने छ त? कस अल्फा नै फाइन्ड गर्नुपर्ने छ। सोल्युसन हामीले कसरी गर्छौँ यसको? Cos alpha upon 3 is equals to 1 upon root 2 छ। यो भनेको के हो त? कस अल्फा अपन 3 भनेको 1 अपन रुट 2 भनेको कस कति डिग्रीको भ्यालु हो? कस 45 डिग्रीको भ्यालु हो। त्यो हो भने alpha upon 3 is equals to 45 degree गर्न सकियो सिधै। Alpha is equals to 45 degree into 3 गर्न सकियो। अल्फा भनेको 45 इन्टु 3 भनेको कति हुन्छ त हाम्रो? 135 डिग्री हुन्छ है। अब कस अल्फा भनेको के हुने भयो? कस 135 डिग्री हुने भयो। कस 135 डिग्री हामीलाई भ्यालु थाहा छ? यदि थाहा छैन भने हामीले के गर्न सक्छौँ? 135 भनेको के हो त? Cos 90 degree plus 45 degree हो है। यो त हामीलाई थाहा छ। कस 90 डिग्री प्लस थिटा भनेको के हुन्छ त? माइनस साइन थेटा हुन्छ। त्यो भनेको माइनस साइन 45 डिग्री हुन्छ। त्यो भनेको के कति हुन्छ त? माइनस 1 अपन रुट 2 हुन्छ। यसरी हामीले यसको सोल्युसन गर्न सकियो। त्यसै गरी अब सी नम्बरको क्वेसन नै गरौँ हामी यतै। सीमा हाम्रो नेक्स्ट क्वेसन कसो सोधेको छ भन्दाखेरि tan theta upon 3 is equals to 1 upon 5 भनेको छ। अनि हामीले फाइन्ड गर्नुपर्ने के छ त? फाइन्ड टेन थेटा, टेन थेटाको भ्यालु फाइन्ड गर भनेको छ। अब यसलाई हामीले कसरी गर्न सकियो? सोल्युसन हेरौँ।
Tan theta upon 3 is equals to 1 upon 5। यो भनेको के हुँदो रहेछ त? Tan theta upon 3 is equals to 1 upon 5 भनेको कतिको भ्यालु हुन्छ? स्ट्यान्डर्ड एङ्गल भ्यालु नआउला है यसबाट। ठिक छ, स्ट्यान्डर्ड एङ्गल भ्यालु आएन भने हामीले के गर्न सक्यौँ? हामीले फर्मुला त युज गर्न सक्यौँ नि, सजिलो छ है। हामीले फर्मुला युज गर्न सक्छौँ। हामीले टेन थेटाको फर्मुला युज गऱ्यौँ भने के हुन्छ? 3 tan theta upon 3 minus tan cube theta upon 3 whole upon 1 minus 3 tan square theta upon 3 हो। यति हो भने हामी त सिधै अब भ्यालु हाल्न सक्यौँ नि है। थेटा अपन 3को भ्यालु कति भयो? 1 upon 5 minus 1 upon 5को whole cube whole upon 1 minus 3 times 1 upon 5को whole square हुन्छ हो। यो भनेको कति हुने भयो त? 3 upon 5 minus 1 upon 25 5 छ 125 हो, whole upon 1 minus 3 upon 25 हुन्छ हो। यो भनेको कति हुने भयो त? माथि हामीलाई कति हुने भयो? 25 5 5 25 5 3 जा 15। यो हामीले माथिको पार्ट क्यालकुलेट गर्दाखेरि 74 upon 125 हुन्छ हो। र तलको पार्ट क्यालकुलेट गर्दाखेरि हाम्रो कति हुन्छ त? 22 upon 25, 25 1 जा 25 5 जा भन्दा पनि 5 25 एकछिन है त, यसको सोल्युसन सिधा नलेखौँ, 25। र अब यसलाई फाइनल सोल्युसन गर्दाखेरि यसको कति आउनुभयो त हाम्रो? 37 upon 55 हाम्रो क्यालकुलेटेड भ्यालु हो। यसरी हामीले tan थेटाको भ्यालु दियो। Tan theta upon 3 is equals to 1 by 1 upon 5। यदि हामीले त्यसलाई स्ट्यान्डर्ड एङ्गल भ्यालुमा कन्भर्ट गर्न सकिँदैन भने हामीले फर्मुला युज गरेर पनि गर्न सकिन्छ। सो हामीले यसरी फर्मुला युज गरेर गर्न सकियो। अब हामी नेक्स्ट क्वेसनमा हेरौँ एउटा। हामीलाई के सोधेको छ भन्दाखेरि साइन थेटा अपन 3 को हामीलाई भ्याल्यु दिएको छ। साइन थेटा अपन 3 भनेको कति रहेछ त? 1 upon 2 m plus 1 by m रहेछ। हामीले भ्यालु के फाइन्ड गर्नु पर्यो? साइन थेटाको भ्यालु हामीले फाइन्ड गर्नु पर्यो हो। साइन थेटाको भ्यालु हामीले कसरी फाइन्ड गर्न सकिन्छ हेरौँ यसको सोल्युसन। गिभन कुरा हाम्रो के छ? Sine theta upon 3 is equals to 1 upon 2 m plus 1 upon m हुँदो रहेछ हो। गिभन कन्डिसन हो। अनि हामीलाई के थाहा छ त अर्को? साइन थेटाको के हुन्छ त हाम्रो? 3 sine theta upon 3 minus 4 sine cube theta upon 3 हुँदो रहेछ हो। यो भनेको हामीले पहिला नै पढेको स्ट्यान्डर्ड एङ्गल फर्मुला हो, राइट। यो हो भने अब नेक्स्ट हामीले के गर्न सक्छौँ? Sine theta is equals to 3 times sine theta भनेको के छ भ्यालु? साइन थेटा अपन 3 को value 1 upon 2 m plus 1 upon m हो, minus 4 times 1 upon 2 m plus 1 upon m यतिको होल क्युब हो नि है। यति हो भने अब हामीले के गर्न सकियो? 3 times 1 upon 2 m plus 1 upon m minus 4 times 1 upon 2 2 जा 4 2 जा 8 हो, अनि m plus 1 upon m whole cube 4 1 जा 4 2 जा। अब यसबाट हामीले के गर्न सकियो? 1 upon 2, यसमा के छ? 1 upon 2 m plus 1 upon m common लिनु मिल्यो है। अब रिमेनिङ पार्टभित्र के भयो? 3 minus 1 upon 2 common लिइसकिसकेपछि हाम्रो के हुन्छ त? 3 minus m plus 1 upon m को होल स्क्वायर बाँकी भयो त हो। अब हामीले के गर्न सक्यौँ? 1 upon 2 m plus 1 upon m 3 minus m square plus 2 times m upon 1 upon m plus 1 upon m को होल स्क्वायर हो। अब यसलाई यतानिर गरौँ फेरि के भयो त्यसपछि? 1 upon 2 m plus 1 upon m हुने भयो हो। त्यसो भए 3 माइनस, अब हामीले यसलाई खोल्न सक्यौँ, यो एम र यो एम काटिने भयो। यसलाई खोल्दाखेरि के हुन्छ, माइनसले खोल्दाखेरि m square minus 2 minus 1 upon m square हुँदो रहेछ हो। अब यो भनेको हाम्रो के हुने भयो, 1 अपन 2। अब हामीले यो बाहिरको टर्म र भित्रको टर्मलाई मल्टिप्लिकेसन गर्न सकिन्छ, यदि सकिन्छ भने गरेर हेर्दा पनि हुन्छ, सकिँदैन भने यतिकै राख्दा पनि हुन्छ। एकचोटि गरेर हेरौँ, बाहिरको र भित्रको टर्मलाई मल्टिप्लिकेसन गर्दाखेरि के कस्तो एन्सर आउँछ हाम्रो। पहिला मैले एमले मल्टिप्लाई गरेँ, एमले मल्टिप्लाई गर्दाखेरि के भयो त हाम्रो 3m भयो एउटा, बाँकी माइनस एम क्युब भयो, माइनस 2m भयो, minus m upon m square, र अर्को प्लस वानमा एमले मल्टिप्लाई गरौँ, plus 3 upon m minus m square upon m minus 2 upon m र बाँकी माइनस 1 अपन एम क्युब भयो हो। यो भनेको कति हुँदो रहेछ त, 1 अपन 2, एम र एम स्क्वायर काटियो, एम स्क्वायर र एम काटियो, बाँकी के भयो त हाम्रो 3m minus m cube minus 2m minus 1 by m plus 3 upon m minus m हो, ठिक छ, minus m minus 2 upon m minus 1 upon m cube हो। यदि यो हुन्छ भने अब नेक्स्ट स्टेप हाम्रो के हुने भयो, 1 अपन 2 3m छ अनि माइनस एम छ, त्यो के हुने भयो त हाम्रो 2m हुन जाने भयो। एम क्युबसँग रिलेटेड कुनै छ त छैन, माइनस एम क्युब नै हुन्छ यो। र हाम्रो माइनस 2m minus m छ है, त्यसमा हाम्रो के हुने भयो त यो सबै एमको पार्ट हाम्रो सबै क्यान्सल हुने भयो हो, किनकि हामीसँग माइनस 2m नि छ, माइनस एम नि छ र 3m पनि छ। एमको पार्ट हाम्रो क्यान्सल भयो है, हामीले एम लेखिराख्नु परेन। अब हामी माइनस एम क्युबबाट जाउँ, minus m cube minus 1 upon m plus 3 upon m, हाम्रो यता सायद 3 अपन एम नहुनु पर्ने थियो, एकचोटि फेरि हेरौँ त, ठिक छ। यसलाई कसरी लेख्ने, माइनस 2 अपन एम र माइनस 1 अपन एम क्युब छ हाम्रो हो। यदि छ भने अब यसको नेक्स्ट सोल्युसन पार्ट के हुन सक्यो, 1 by 2 minus m cube minus हाम्रो यो पनि सबै क्यान्सल भएको छ है, किनकि हाम्रो minus 1 upon m plus 3 upon m र माइनस 2 अपन एम छ, यो सबैले एकअर्कालाई क्यान्सल गर्ने भए र सबै सकिए हाम्रो यिनीहरू। भित्रको पार्ट के भयो हाम्रो 1 अपन एम क्युब भयो। अब हामीले यसको भ्याल्यु यतिमै पनि छोड्न सक्छौँ, 1 upon 2 minus m cube minus 1 upon m cube यसमै पनि छोड्न सक्छौँ हामीले यसको भ्याल्युहरू। यस फाइनल एन्सर हामीले यही लेख्न पनि सक्छौँ, अथवा हामीले यसलाई फाइनल एन्सर नमान्ने हो भने हामीले के गर्न सक्छौँ त, माइनस कमन लियौँ भने माइनस 1 अपन 2 हुन्छ र भित्र m cube plus 1 upon m cube हुन्छ। हामीले माइनस कमन लियौँ भने है, हामीले एन्सर यतिकै नछोड्ने, माइनस कमन लिएर छोड्ने भन्यौँ भने भित्र के हुने, भित्र प्लस हुने भयो र बाहिर माइनस आउने भयो। यसरी हामीले माइनस कमन नलिकन पनि एन्सर निकाल्न सक्छौँ। यसलाई हामीले यसरी सोल्युसन गर्न सक्यौँ। नेक्स्ट क्वेसन हेरौँ, हाम्रो यो नम्बरको अर्को क्वेसन रहेको छ। यसमा के सोधेको छ भन्दाखेरि cos theta upon 3 is equals to 1 upon 2 p plus 1 upon p छ हो। अनि हामीलाई के फाइन्ड गर भनेको छ यसमा, फाइन्ड cos theta भनेको छ। हामीले यसको सोल्युसन कसरी गर्न सक्ने भयो, यसमा पनि हामीले cos theta upon 3 को पहिला गिभन कन्डिसन लेख्यौँ, त्यो भनेको यति गिभन कुरा हो हाम्रो लागि हो। अनि हामीलाई के थाहा छ, cos थेटाको फर्मुला थाहा छ है, किनकि हामीले फर्मुला पढिसकेका छौँ। के हुन्छ त, 4 cos cube theta upon 3 minus 3 cos theta upon 3 हो। यति हो भने हामीले के गर्न सक्यौँ यसमा अब 4 times cos cube theta भनेको के रहेछ त हाम्रो 1 upon 2 p plus 1 upon p को यतिको whole cube minus 3 times cos theta upon 3 भनेको 1 upon 2 p plus 1 upon p हो। यति हुन्छ भने हाम्रो नेक्स्ट सोल्युसन के हुने भयो त 4 times 1 upon 8 p plus 1 upon p को whole cube minus 3 upon 2 p plus 1 upon p हुन्छ हो। यति हुन्छ भने यो के हुने भयो 4 1 जा 4 2 जा। हामीले के कमन लिनु मिल्यो यसमा पनि हामीले 1 upon 2 common लिनु मिल्यो एउटा, अर्को के कमन लिनु मिल्यो p plus 1 upon p common लिनु मिल्यो हो। बाँकी रिमेनिङ पार्ट के भयो त p plus 1 upon p whole square एउटा बाँकी भयो है। यति बाँकी हुन्छ भने माइनसको रिमेनिङ पार्ट के भयो त 3 टाइम्स p, 3 times मात्रै बाँकी भयो है। भित्र हाम्रो अरू केही पनि बाँकी हुँदैन, अरू हाम्रो पार्ट रिमेनिङ पार्ट, किनकि 1 upon 2 p plus 1 upon p common आइसकेको छ। नेक्स्ट पार्ट हाम्रो के हुनुभयो 1 upon 2 p plus 1 upon p। अब होल स्क्वायरको फर्ममा त्यसलाई खोल्यौँ भने के हुन्छ हामीले हाम्रो p square plus 2 times p plus 1 p times 1 upon p plus 1 upon p square minus 3 यति हुन्छ है। त्यसपछि के हुने भयो हाम्रो यो र यो काट्यो भने p square plus 1 upon p square अनि यो प्लस 2 माइनस 3 हुने भयो। यसलाई अब यता गरौँ, यो गर्दाखेरि के हुने भयो त अब 1 upon 2 p plus 1 upon p भित्रको हाम्रो रिमेनिङ पार्ट के भयो त हाम्रो p square plus 1 upon p square plus 2 minus 3 भनेको के भयो त हाम्रो माइनस 1 भयो है। P square plus 1 upon p square minus 1। अबको पार्टमा हामीले p plus 1 upon p ले हामीलाई भित्र मल्टिप्लाई गर्न सक्यौँ है। हेर्नुहोस् है त के हुँदो रहेछ, यसले मल्टिप्लाई गर्दा फेरि 1 upon 2 p cube plus p upon p square minus p plus p square upon p plus 1 upon p cube minus 1 upon p हुँदो रहेछ हो। यो भनेको के भयो त हाम्रो स्क्वायर काटियो, p काटियो हो। यो भनेको p cube plus 1 upon p minus p plus p plus 1 upon p cube minus 1 upon p हो। Plus 1 upon p minus 1 upon p cancel हुन्छ है। अनि बाँकी plus p minus p cancel हुन्छ है। रिमेनिङ पार्ट हाम्रो के भयो 1 upon 2 p cube plus 1 upon p cube हुने भयो हो। हाम्रो फाइनल एन्सर यही नै हुन्छ। सो हाम्रो कस थेटाको भ्यालु यति आएको छ। नेक्स्ट हामी नेक्स्ट क्वेसन हेरौँ। अब हामी 4 नम्बरको क्वेसन हेर्छौँ। हामीलाई त क्वेसन कसरी सोधेको छ, हामीलाई कस 30 डिग्री हामीलाई कति भनेको छ भन्दाखेरि रुट अन्डर 3 upon 2 भनेको छ कस 30 डिग्री। अनि हामीले प्रुभ गर्नुपर्ने क्वेसन के छ त, कस 30 डिग्री चाहिँ 1 over root under 3 upon 2 छ भने हामीले प्रुभ चाहिँ के के गर्नु पर्यो आई नम्बरमा, प्रुभ that I नम्बरमा हेर्नु है, कस 15 सब मल्टिपलको कुरा आयो, cos 15 is equals to root under 3 plus 1 whole upon 2 root 2 हामीले यो प्रुभ गर्नु पर्यो। अब कस 30 डिग्री भनेको के रहेछ त हाम्रो रुट अन्डर 3 upon 2 रहेछ। यदि त्यो रहेछ भने हामीलाई के थाहा छ त, कस 30 को हामीलाई सब मल्टिपल एङ्गलको फर्मुला थाहा छ, थाहा छ है। हामीले त्यो फर्मुला लगाउन सक्छौँ। हेर्नु है त हामीले कसरी फर्मुला लगाउँछौँ। Or 2 cos square 30 degree upon 2 minus 1 is equals to root under 3 upon 2 हुन्छ हो। यदि यो हुन्छ भने 2 cos square 30 divide by 2 भनेको कति हुन्छ, 15 डिग्री हुन्छ हो। यो भनेको root under 3 upon 2 plus 1 भयो हो। Or 2 cos square 15 degree is equals to root under 3 plus LCM लिँदाखेरि कति हुने भयो त? 3 plus 2 upon 2 हुने भयो हो। अब हामीले यो 2लाई उतापट्टि साइडमा लग्न सकिन्छ है। Or cos square 15 degree is equals to root under 3 plus 2 upon 2 into 2 हुने भयो हो। अब यो के हुने भयो त? Cos square 15 degree is equals to root under 3 plus 2 upon 4 हुने भयो हो। अब हामीले यसलाई के गर्न सकियो? Cos 15 degree, यसलाई cos 15 degree सिधै गर्नुभन्दा अगाडि हामीले के गर्न सक्ने भयौँ त? Cos square 15 डिग्रीकै टर्ममा सल्भ गरौँ यसलाई। रुट अन्डर 3ले हामीले कसरी सल्भ गर्न सक्यौँ? यदि हामीले तल र माथि 2ले मल्टिप्लाई गऱ्यौँ भने, माथि पनि 2ले मल्टिप्लाई गर्ने, 2ले पनि तल पनि 2ले मल्टिप्लाई गऱ्यौँ भने हामीले के गर्न सक्ने भयौँ? रुट अन्डर 3 निकाल्न, I mean root under 3 plus 1 को होल स्क्वायर निकाल्न सक्ने भयौँ। हेर्नुहोस् है त्यो कसरी निक्लिन्छ। यतामा 2 अपन 2 मल्टिप्लाई तल र माथि 2 भए 3 plus 2 upon 4 है। Or cos square 15 degree is equals to यो भनेको के हुन्छ त? 2 root under 3 plus 4 whole upon 8 हुन्छ हो। यसलाई के भन्छ सकियो? नेक्स्ट स्टेप यता हेर्नुहोस्। यो भनेको के हुने भयो हाम्रो? Or 2 root under 3 plus 3 plus 1 4 भने 3 प्लस 1 हो है, होल अपन 8 गर्न सकियो है। अर यहाँ cos 15 degree लेख्नुपर्छ है, cos square 15 degree लेख्नुपर्छ है, यो छुटाउनु हुँदैन। 2 root under 3 plus root under 3 को होल स्क्वायर हो। 3 भनेको हाम्रो के हो त? रुट अन्डर 3 को होल स्क्वायर हो है, प्लस 1 को स्क्वायर होल अपन 8 हुने भयो हो। यति हुन्छ है। Or cos square 15 degree is equals to के हुने भयो त हाम्रो? रुट अन्डर 3 को whole square plus 2 root under 3 plus 1 को होल स्क्वायर होल अपन 8 हुने भयो। यो भनेको के भयो त? यो भनेको a 2 times AB plus 1 हुने भयो। भनेको ए प्लस बी होल स्क्वायरको फर्ममा जाने भयो नि है। अब यसलाई कसरी होल स्क्वायरको फर्ममा लगेर सोल्युसन गर्न सकियो? यो भनेको के हुन्छ त? हाम्रो ए भनेको के भयो त? रुट अन्डर 3 को होल स्क्वायर भयो, अनि 2 टाइम्स ए भनेको रुट अन्डर 3 भयो र बी भनेको 1 भयो। यो भनेको के रहेछ त? रुट अन्डर 3 प्लस 1 को होल स्क्वायर अपन 8 भएछ हो। यदि हुन्छ भने अब कसको यो स्क्वायर उता लग्दाखेरि स्क्वायर रुट हुन्छ है। Square root root under 3 plus 1 को होल स्क्वायर अपन 8 हुँदो रहेछ। यसको सोल्युसन गर्दाखेरि के हुन्छ त? Root under 3 plus 1 whole upon 2 root 2 हुँदो रहेछ हो। यसरी हाम्रो cos 15 degree के भइसकेको छ? Therefore cos 15 degree is equals to root under 3 plus 1 whole upon 2 root 2 भएको छ हो। भइसकेपछि यसरी हामीले cos 15 degree prove गर्न सक्यौँ। अब हामीलाई नेक्स्ट नम्बरमा के प्रुभ गर भनेको छ त? हामी अघि के क्वेसन गर्दैछौँ, अघिको क्वेसनमा के थियो? cos 15 degree prove गरेको थियौँ। अब हामीलाई के प्रुभ गर भन्छ त? sin 15 degree prove गर भन्छ। sin 15 भनेको कति हो त? Root under 3 minus 1 upon 2 root 2 prove गर भनेको छ। यसको लागि पनि हामीले अघिको गिभन कन्डिसन युज गर्नु पऱ्यो। गिभन कन्डिसन के थियो त? cos 30 degree हामीलाई गिभन थियो। cos 30 भनेको कति छ त? रुट अन्डर 3 अपन 2 छ हो। यदि छ भने sin 15 prove गर्नु पऱ्यो हामीले, हामीलाई थाहा छ है। Cos 30 degree is equals to root under 3 upon 2 थाहा छ। अर्को के थाहा छ हामीलाई? cos 30 भनेको के हो त? 1 minus 2 sin square 30 degree upon 2 हो। यति हो भने यसलाई रुट अन्डर 3 अपन 2 लेख्न सकियो। Or 2 sin square 30 degree upon 2 भनेको 15 लेखिदिउँ सिधा यसलाई। 2 sin square 15 degree is equals to 1 minus root under 3 upon 2 यति गर्न सक्छौँ है। Or 2 sin square 15 degree is equals to 2 minus root under 3 upon 2 भयो हो। अब हामीले अघि नै गरेको जस्तै कन्डिसन, तल पनि 2ले मल्टिप्लाई गर्ने, माथि पनि 2ले मल्टिप्लाई गर्ने गर्न सकिन्छ है। त्यो गऱ्यो भने हाम्रो के हुने भयो त, के हुने भयो हेरौँ है। Or 2 sin square 15 degree is equals to 4 minus 2 root 3 whole upon 4 हुने भयो है। Or 2 sin square 15 degree is equals to 1 plus 3 minus 2 root 3 upon 4 हुन्छ हो। यति हुन्छ भने अब 2 sin square 15 degree is equals to कति हुने भयो त यो अघि हामीले गरेको जस्तै नै रुट अन्डर 3 को whole square minus 2 root under 3 plus 1 को स्क्वायर होल अपन 4। अब हामीले नेक्स्ट सिस्टममा के गर्न सक्यौँ, अर मैले 2लाई उता लगेर डिभाइड गरिदिएँ, sin square 15 degree is equals to root under 3 minus 1 को होल स्क्वायर हुने भयो नि यो भनेको है, अपन 4 2 जा 8 भयो हो। अब यसमा के गर्न सकियो, अब sin 15 degree is equals to root under 3 minus 1 को होल स्क्वायर अपन 8 हुने भयो। यो भनेको के हुने भयो त, sin 15 डिग्रीको भ्यालु यो भनेको नै root under 3 minus 1 upon 2 root 2 हुने भयो। सो हामीले यसरी प्रुभ गरिसकेका छौँ है। sin 30 डिग्रीको sin 15 डिग्रीको value root under 3 minus 1 upon 2 root 2 prove गरिसकेका छौँ। अब हामीलाई नेक्स्ट क्वेसन कसरी सोधेको छ, के प्रुभ गर भनेको छ त? अब हामीलाई नेक्स्ट क्वेसनमा अघिकै कन्डिसन युज गरेर tan 15 degree is equals to 2 minus root under 3 prove गर भनेको छ हो। अब हामीले यसलाई कसरी प्रुभ गर्न सक्छौँ हेर्नुहोस् है त। सोल्युसनको पार्ट लेखौँ। हामीसँग के छ, we have हामीलाई दिएको कन्डिसन भनेको cos 30 degree is equals to root under 3 upon 2, यो दिएको कन्डिसन हो। अब cos 30 डिग्रीसँग मिल्ने खालको हामीले ट्यानको फर्मुला युज गर्नुपर्छ है। यसमा अब हामीले के गर्नु पर्यो त, यसमा अब हामीले cos 30सँग रिलेटेड भएको ट्यानको फर्मुला युज गर्नु पर्यो हो। त्यसलाई कसरी युज गर्न सकिन्छ अब हेर्नु है त। अर cos 30 भनेको cos theta भनेको हामीले कसरी युज गरेको छौँ ट्यानको फर्मुला, जस्तै cos theta is equals to 1 minus tan square theta whole upon 1 plus tan square theta use गरेको थियौँ हो। हामीले यही फर्मुला युज यता गर्न सक्छौँ। अब यसलाई के को फर्ममा युज गर्नु पर्यो, सब मल्टिपल एङ्गल्सको फर्ममा युज गर्नु पर्यो हो। त्यही फर्मुला युज गरौँ हामीले। 2 whole upon 1 plus tan square 30 degree upon 2 is equals to root under 3 upon 2 हुन्छ हो। अब यो भनेको के रहेछ त, 1 minus tan square 30 degree upon 2 भनेको के हो, 1 minus tan square 15 degree हो। यो भनेको 1 plus tan square 15 degree हो, राइट। अब नेक्स्ट के हुन्छ त हाम्रो, 1 minus tan square 15 degree भनेको 2 minus root under 3 को होल स्क्वायर भयो whole upon 1 plus tan square 15 degree भनेको 2 minus root under 3 को यो पनि होल स्क्वायर भयो हो। यति भयो है। अब नेक्स्ट हामीले के गर्न सकियो, 1 माइनस, अब स्क्वायर रुटको टर्ममा यसलाई खोल्न सकियो नि है। स्क्वायर रुटको टर्ममा खोल्दा पनि भयो हामीले यसलाई, अथवा हामीले डाइरेक्ट सोल्युसन गर्दा पनि हुन्छ, तर हामी अहिले स्क्वायर रुटको टर्ममा खोलिदिउँ। हामीले tan square 15 डिग्रीको भ्यालु यसरी हाल्न पाइन्न है। हाम्रो given condition given tan cos 30 डिग्रीको भ्यालु चाहिँ हामीलाई दिएको छ, अरू त हामीलाई दिएको छैन। हाम्रो ट्यान 15 डिग्रीको त भ्यालु हामी आफैले फाइन्ड गर्नुपर्छ नि है, त्यसरी सिधै हामीले गर्न पाइँदैन है। सो अब के गर्ने, हामीले क्रस मल्टिप्लिकेसन चाहिँ गर्न पाइन्छ यसमा है। 2 times 1 minus tan square 15 degree is equals to root under 3 times 1 plus tan square 15 degree हुन्छ हो। अरू यो भनेको के भयो त, 2 minus 2 times tan square 15 degree is equals to root under 3 plus root under 3 times tan square 15 degree हो। अब हामी ट्यानको टर्मलाई एक ठाउँमा राखिदिउँ। Root under 3 tan square 15 degree plus 2 tan square 15 degree is equals to कति हुन्छ त, 2 minus root under 3 हुन्छ हो। अरू यो भनेको के रहेछ त? Tan square 15 degree common लिन मिल्यो, मिल्यो है। बाँकी के भयो? Root under 3 plus 2 is equals to 2 minus root under 3। Or tan square 15 degree भनेको के रहेछ त? 2 minus root under 3 whole upon root under 3 plus 2 हुन्छ हो। अब यसलाई यतानिर गरौँ। अर tan 15 degree भनेको के हुने भयो त हाम्रो? Tan 15 degree भनेको त होललाई स्क्वायर रुट गर्न पाइयो, पाइयो नि है। तर त्यो गर्नुभन्दा अगाडि हामीले यसलाई ऱ्यासनलाइज गर्न मिल्ने कतै देख्यौँ भने ऱ्यासनलाइज गर्न मिल्छ, मिल्छ नि है। हामीले डिनोमिनेटरलाई ऱ्यासनलाइज गऱ्यौँ भने हाम्रो एन्सर आउन अझ सजिलो हुन्छ, राइट? त्यसमा हामी डिनोमिनेटरलाई लिएर ऱ्यासनलाइज गरिदिउँ। Or tan square 15 degree is equals to 2 minus root under 3 whole upon root under 3 root under 3 plus 2 times root under 3 minus 2 whole upon root under 3 minus 2, right? Or tan square 15 degree is equals to माथिको के हुने भयो त? 2 root under 3 multiply गरिदिउँ, 2 root under 3 minus 4 minus root under 3 times root under 3 भनेको root under 3 को होल स्क्वायर भयो प्लस 2 root under 3 हुने भयो होल अपन यो भनेको के हुने भयो त? रुट अन्डर 3 को होल स्क्वायर माइनस 4 हुने भयो है। Or tan square 15 degree is equals to 4 root under 3 minus 4 minus root under 3 times root under 3 भनेको के हो त? 3 हो है। स्क्वायर रुट हट्यो, तल के हुने भयो त? 3 माइनस 4 हुने भयो। Or tan square 15 degree भनेको के हुने भयो त? 4 root under 3 minus 4 root under 3 minus हुन त हाम्रो यता कतै मिस्टेक भएको छ र 2 root under 3 minus 4 minus 3 root under 3 plus 2 root under 3, 4 root under 3 minus 7 आयो है। अथवा हामीलाई यसलाई कसरी पनि गर्न सकिन्छ। हाम्रो यता एन्सर एक्ज्याक्टली एकुरेट नआएको पनि हुनसक्छ। हामीले यसकै सोल्युसन अझ बेटर कसरी गर्न सकिन्छ यसलाई हेर्नुहोस् है। यसलाई हामीले अझ प्रिसाइज एन्सर निकाल्नको लागि रुट अन्डर 3 ऱ्यासनलाइज गर्ने बेला हेर्नुहोस् है त, root under 3 2 minus root under 3 whole upon 2 plus root under 3। हामीले रुटको पार्टलाई एक साइडमा राख्यौँ। रुटको पार्टलाई एक साइडमा राखिसकेपछि अब हामीलाई सोल्युसन गर्दाखेरि ठ्याक्कै तल र माथिको रुट ठ्याक्क मिल्ने भयो है। हेर्नुहोस् त कसरी गर्न सकिन्छ यो। 2 minus root under 3 whole upon 2 minus root under 3 हो। यो भनेको के हुने भयो त? 2 माइनस रुट अन्डर 3 को whole square upon 2 square minus root under 3 को होल स्क्वायर। अब हाम्रो एन्सर एकुरेट आउन सक्ने भयो। अब के गर्न सकियो त? Tan square 15 degree is equals to 2 minus root 3 को whole square whole upon 4 minus 3 हुने भयो है। अरू यो भनेको के रहेछ त? Tan square 15 degree is equals to 2 minus root under 3 को whole square whole upon 1 हो। अब यसलाई यता गर्छौँ, के हुन्छ त यो भनेको? अब स्क्वायरलाई उता लाग्दाखेरि स्क्वायर रुट हुन्छ। Tan 15 degree is equals to square root 2 minus 2 minus root under 3 को whole square whole upon 1 हुँदो रहेछ हो। यो भनेको स्क्वायर रुट काटियो काटियो है। Tan 15 degree भनेको के भयो त? 2 माइनस रुट अन्डर 3 भयो है। हामीलाई चाहिने सोल्युसन त्यही हो, यही हो है। फाइनली हाम्रो एन्सर आइसकेको छ। Tan 15 degree भनेको 2 माइनस रुट अन्डर 3 हामीले एन्सर निकालिसकेका छौँ। यसरी हामीले यसको सोल्युसन गर्न सकिन्छ। अब हामी नेक्स्ट क्वेसनतिर जाउँ।
हामीलाई क्वेसन के सोधेको छ भन्दाखेरि गिभन के छ, गिभन cos 45 डिग्रीको भ्यालु हामीलाई 1 अपन रुट अन्डर 2 छ भने हामीले प्रुभ के गर्नु पर्यो त, sin 22 whole 1 upon 2 degree is equals to 1 upon 2 root under 2 minus root under 2। हामीलाई यो प्रुभ गर्नुपर्ने छ हो। यसलाई हामीले कसरी प्रुभ गर्न सकिन्छ हेर है, हामीले गिभन कन्डिसन युज गर्नुपर्ने हुन्छ हो। हाम्रो गिभन कन्डिसन के छ, solution cos 45 degree is equals to 1 upon root under 2 छ हो, राइट। अब cos 45 भनेको के हो त, 1 minus 2 sin square 45 degree upon 2 हो is equals to 1 upon 2 or 2 sin square 45 degree upon 2 is equals to 1 minus 1 upon root under 2 हुन्छ हो। यदि यो हुन्छ भने अब हामीले के गर्न सकियो, or 2 sin square 45 degree upon 2 भनेको के हुने भयो त हाम्रो एलसिएम लियौँ हामीले root under 2 minus 1 whole upon root under 2 हुने भयो हो। यदि यो हुन्छ भने अब or माथिको भागलाई हामीले के गर्न सक्ने भयो, अहिलेलाई हामीले माथिको भागलाई सिधै क्यालकुलेसनको पार्टमा जानुभन्दा पनि साइन स्क्वायर 45 डिग्रीलाई एउटा बनाउन सक्ने भयो, I mean 2लाई उता लगेर डिभाइड गर्न सक्ने भयो है। हेर्नुहोस् है कसरी गर्ने हो हामीले, sine square 45 degree upon 2 is equals to root under 2 minus 1 whole upon 2 root 2 भयो हो। अब यति भइसकेपछि अब हामीलाई यसलाई यदि हामीलाई त डिनोमिनेटरको भाग हटाउनु छ, डिनोमिनेटरको भाग हटाउनुको लागि हामीले न्युमिरेटर र डिनोमिनेटरलाई रुट टूले मल्टिप्लाई गर्न सकिन्छ, सकिन्छ है। एउटा कन्डिसन लगाऊँ, हामीले कुन चाहिँ कन्डिसन लगायौँ, सरी मल्टिप्लाई गरेर है, Multiplying numerator and denominator by root under 2 भन्यो हो। यो गर्दाखेरि के हुँदो रहेछ हेरौँ त हाम्रो root under 2 times root under 2 minus 1 whole upon 2 root 2, यसको अगाडि रुट अन्डर 2ले मल्टिप्लाई गरिदिने हो। अब यसको हामी यताबाट हेरौँ के हुँदो रहेछ, or sine square 45 degree upon 2 is equals to के भयो त्यो भनेको root under 2 times root under 2 भनेको 2 हो, minus root under 2 minus 1 भनेको माइनस रुट अन्डर 2 हो, whole upon 2 times root under 2 times root under 2 भनेको के हो त फेरि त्यो पनि 2 नै हो है। अब के आयो त हाम्रो sine square 45 degree upon 2 भनेको के रहेछ त 2 minus root under 2 whole upon 4 आयो है अहिलेलाई। अब हामीले यसको पार्टलाई के गर्न सक्यौँ हामीले, अब sine 45 degree upon 2 भनेको के रहेछ त whole root 2 minus root under 2 upon 4 हो, or sine 45 upon 2 भनेको के हो त 45 डिभाइड बाई 2 भनेको 22 whole 1 upon 2 degree हो। त्यस भए अनि यो भनेको के हुने भयो त, यो भनेको हाम्रो Root under 2 minus root under 2 1 upon 2 बाहिर आउने भयो, किनकि हाम्रो त होल रुट हो अनि 4 भनेको त 2 को स्क्वायर रुट हो, 2 को स्क्वायर हुन्छ, 2 को स्क्वायर र स्क्वायर रुट काटिने भयो। त्यो भएपछि के भयो त 1 अपन 2 बाहिर आयो, root under 2 minus root under 2 भित्रै भयो। यसरी हामीले therefore sin 22 whole 1 upon 2 degree is equals to 1 upon 2 root under 2 minus root under 2 गर्न सकियो, प्रुभ भयो। यसरी हामीले यो क्वेसन प्रुभ गरिसक्यौँ, कुनै गाह्रो छैन। यसरी प्रुभ गर्नको लागि हामीले फर्मुला युज गर्न जान्यौँ भने सजिलैसँग हेर्नुहोस् है, सजिलैसँग फर्मुला युज गर्न जान्यौँ भने हामीले सोल्युसन पनि सजिलैसँग गर्न सक्छौँ। हाम्रो नेक्स्ट क्वेसन हेरौँ है त। नेक्स्ट क्वेसन हाम्रो यस प्रकारको छ। Cos 22 whole 1 upon 2 degree is equals to 1 upon 2 root under 2 plus root under 2। हाम्रो यो अघिकै जस्तो क्वेसन भयो हो है, एक्ज्याक्टली अघिकै जस्तो क्वेसन भएको छ। अब यसलाई हामीले कसरी युज गर्न सकिन्छ? हामीलाई गिभन कन्डिसन माथि नै दिइसकिएको छ है, अघिकै क्वेसनमा हामीलाई गिभन कन्डिसन छ। त्यो गिभन कन्डिसन के हो त? Cos 45 degree is equals to 1 upon root under 2 हो, राइट? यदि त्यो हो भने cos 45 degree भनेको के हो त? 2 cos square 45 degree minus 1, 2 cos square 45 degree upon 2 minus 1 is equals to 1 upon root under 2 हो, राइट? यदि त्यो हो भने हामीले नेक्स्ट स्टेपमा के गर्न सक्यौँ? Or 2 cos square 45 degree upon 2 is equals to 1 upon root under 2 plus 1 हो, or 2 cos square 45 degree upon 2 is equals to 1 plus root under 2 upon root under 2 हुन्छ हो, or 2 cos square 45 degree upon 2 is equals to, अब हामीले यसलाई के गर्न सक्यो? यसमा पनि हामीले डिनोमिनेटर र न्युमेरेटरलाई 2 ले मल्टिप्लाई गरेर रुट अन्डर 2 ले मल्टिप्लाई गर्ने के हुन्छ त? यसमा पनि त्यही गरौँ है, Multiplying with root under 2 केलाई त? Denominator and numerator, to denominator and numerator हो, न्युमेरेटरलाई हो। यदि त्यो हो भने के भयो त यो? Root under 2 root under 2 times 1 plus root under 2 whole upon root under 2 or 2 cos square 45 degree upon 2 भनेको के भयो त? Root under 2 plus 2 upon 2 हुने भयो, राइट? यति आउने भयो हाम्रो एन्सर अहिलेको लागि। यति आउँछ भने अब cos square 45 degree upon 2 चाहिँ के हुने भयो त? Root under 2 plus 2 upon 2 into 2 हुन्छ हो। अब यसलाई यता हेरौँ, अब के हुने भयो? Cos square 45 degree is equals to root under 2 plus 2 upon 4 हुने भयो हो। अब cos 45 degree चाहिँ के हुने भयो त? Whole upon root under 4 हो, यही हो। यदि हुन्छ भने cos 45 degree भनेको के हुने भयो त? 2 plus root under 2 whole upon 2 हुने भयो हो। 2लाई बाहिर अगाडि ल्याइदियो भने के हुन्छ त? Cos 45 degree is equals to 1 upon 2 root under 2 plus root under 2। यही हो हाम्रो सोल्युसन, फाइनल सोल्युसन यही हो। हामीले यसरी यसको सोल्युसन गर्न सक्छौँ। अब अर्को एउटा क्वेसन हेरौँ, अघिको जस्तै छ। यसमा चाहिँ के सोधेको छ भन्दाखेरि tan 22 whole 1 upon 2 degree is equals to root under 3 minus 2 root under 2 छ हो। सोल्युसनको पार्ट हेरौँ। यसको सोल्युसनको पार्ट हेरिसकेपछि यसको के हुन्छ? हामीलाई अघि नैदेखि गिभन कन्डिसन के छ? Cos 45 degree is equals to 1 upon root under 2 छ। यो हाम्रो गिभन कन्डिसन हो है। त्यसमा हामीले के गर्न सकियो? कस टेनसँग रिलेटेड कसको फर्मुला के छ? 1 minus tan square 45 degree upon 2 whole upon 1 plus tan square 45 degree upon 2 is equals to 1 upon root under 2 हुन्छ हो।
अर नेक्स्ट स्टेप हामीले के गर्न सकियो? हामीले क्रस मल्टिप्लिकेसन भन्ने कुरा गर्न सकियो है। यसले यता र यसले यता मल्टिप्लाई गर्न सकियो है। के हुन्छ त अब? रुट अन्डर 2 प्लस प्लस होइन माइनस हुन्छ, root under 2 minus minus root under 2 times tan square 45 degree upon 2 is equals to 1 plus tan square 45 degree upon 2 हो है। यति हुन्छ भने अर हामीले टेनलाई सँगै राख्न सकियो है। Tan square 45 degree upon 2 plus root under 2 tan square 45 degree upon 2 is equals to कति हुन्छ त? रुट अन्डर 2 माइनस 1 हुन्छ है। अब यता के कमन आयो त? Tan square 45 degree common आयो है। Tan square 45 degree upon 2 is equals to होइन, कमन लियौँ हामीले पहिला 1 plus root under 2 common आयो is equals to root under 2 minus 1 भयो। अब यसलाई यता हेरौँ हामीले, यसलाई यतानिर हेरौँ हामीले कस्तो हुन्छ। अब tan square 45 degree upon 2 भनेको के हुँदो रहेछ त? Root under 2 minus 1 whole upon root under 2 plus 1 हुन्छ हो। मैले रुट अन्डर 2 प्लस र माइनसलाई रुट अन्डर 2लाई एउटा साइडमा लेखेको छु, 1लाई एउटा साइडमा लेखेको छु। अब हामीले यसलाई ऱ्यासनलाइज गर्नु मिल्छ है। यो हाम्रो माथिको भाग थियो, यसलाई नहेरौँ मैले, कन्फ्युज नहौँ हामी। ऱ्यासनलाइज केले गर्ने त हामीले? रुट अन्डर 2 माइनस 1ले गर्ने हो। Root under 2 minus 1 root under डिनोमिनेटरलाई हामीले ऱ्यासनलाइज गरेको छौँ है, डिनोमिनेटरलाई हो, अरू केही पनि होइन, डिनोमिनेटरलाई ऱ्यासनलाइज गरेको हामीले। यो भनेको के हुन्छ त? रुट अन्डर 2 माइनस 1 को होल स्क्वायर होल अपन 2 को होल स्क्वायर माइनस 1 को whole square or tan square 45 degree upon 2 भनेको के रहेछ त? रुट अन्डर 2 माइनस 1 को whole square whole upon 2 minus 1 रहेछ हो। त्यस भए tan 45 degree upon 2 भनेको के रहेछ त? यो भनेको के रहेछ त? यो भनेको root under 2 minus 1 को whole square upon root under 1 रहेछ हो। यो भनेको के भयो त? Tan 45 degree भनेको root under 2 minus 1 को होल स्क्वायर रहेछ हो। अब यो भनेको के भयो त? Tan 45 degree is equals to root under 2 को whole square minus 2 root under 2 plus 1 भयो हो। र यो भनेको के रहेछ त? Tan 45 degree is equals to 2 minus 2 root under 2 plus 1 हो। र यो भनेको के रहेछ त? Tan 45 degree is equals to 3 minus 2 root under 2। So हाम्रो प्रुफ भइसकेको छ। यसरी हामीले tan 45 degree is equals to root under 3 minus 2 root 2 prove गरिसकेका छौँ। यसरी हामीले यसको प्रुफ गर्न सक्छौँ। अब हामी नेक्स्ट नम्बरको क्वेसन गर्न जाँदैछौँ। क्वेसन नम्बर 5 को क्वेसन्स हेरौँ, यसमा के कस्तो क्वेसन छ। यसमा प्रुफ डाइटको क्वेसन छन्। Sine A upon 1 plus cos A is equals to tan A upon 2 sub multiple एङ्गलको prove गर्नुपर्ने छ है। सोल्युसन गरौँ हामी यसको। हामी यसलाई एलएचएसबाट ट्राई गर्छौँ। Sine A upon 1 plus cos A भनेको छ हो। यसलाई हामीले के गर्न सकियो? साइन ए को फर्मुला युज गर्न सकियो। साइन ए को फर्मुला भनेको के हो? सब मल्टिपल एङ्गलको formula 2 sine A upon 2 times cos A upon 2 हो, राइट? अनि 1 प्लस कस ए को भनेको के हो? सब मल्टिपल एङ्गलको formula 2 cos square A upon 2 minus 1 हो, राइट? यो याद छ हामीलाई। माइनस 1 प्लस 1 क्यान्सल हुन्छ। बाँकी माथि के छ त? 2 sine A upon 2 times cos A upon 2 whole upon तल के छ? 2 cos square A upon 2। 2 र 2 काट्यो काट्यो, cos A upon 2 cos square upon A काट्यो है। यो भनेको के बाँकी भयो त? Sine A upon 2 whole upon cos A upon 2 बाँकी भयो है। यो भनेको के हो त फेरि? यो भनेको sine A upon 2 upon cos A upon 2 भने tan A upon 2 हो। यो भनेको हाम्रो RHS हो। सो प्रुभ भइसकेको छ हाम्रो LHS equals to RHS proved. यता हेर्न सक्नुहुन्छ LHS is equals to RHS prove भइसकेको छ। अब नेक्स्ट क्वेसन हेरौँ हामी। नेक्स्ट क्वेसन कस्तो छ हाम्रो? हामीलाई के सोधेको छ भन्दाखेरि नेक्स्ट क्वेसनमा sine A upon 1 minus cos एलाई चाहिँ के प्रुभ गर्नु पऱ्यो? Cot A upon 2 prove गर्नु पऱ्यो अरे हो। सोल्युसन गरौँ। एलएचएसको पार्ट के छ हाम्रो? Sine A upon 1 minus cos A छ हो। अब यसलाई हामीले के गर्न सकिन्छ? साइन ए भनेको के हो त हाम्रो? 2 sine A upon 2, हामीले फर्मुलामा खोलेको है, साइन ए को फर्मुला खोलेको 2 sine A upon 2 upon cos A upon 2 हो, whole upon 1 minus cos A भनेको के हो त हाम्रो? 1 minus 2 sine square A upon 2। हामीले किन साइनको टर्ममा खोल्यौँ? किनकि कट भनेको कस अपन साइन हो है, त्यही भएर तल डिनोमिनेटरमा साइन भयो भने हामीलाई एन्सर निकाल्न सजिलो हुन्छ। सो हामीले यसरी डिनोमिनेटरमा खोलेको छौँ। अब के गर्ने मिल्यो हामीले? 2 sine A upon 2 times cos A upon 2 whole upon 1 minus 1 plus 2 sine square A upon 2, 1 1 cancel भयो है। नेक्स्ट के हुने भयो त? 2 sine A upon 2 times cos A upon 2 whole upon 2 sine square A upon 2, 2 र 2 क्यान्सल भयो, sine square A upon 2 र sine A upon 2 cancel भयो। अब नेक्स्ट स्टेपमा हाम्रो के हुन्छ त? Is equals to cos A upon 2 whole divide by sine A upon 2। यो भनेको के हो त? कस अपन साइन भनेको कट हो है, कट ए अपन 2। यो भनेको हाम्रो के रहेछ त? RHS रहेछ। यो भनेको हाम्रो RHS prove भइसकेको छ। LHS is equals to RHS proved. Next question हेर्छौँ हामी। ओके, सी नम्बरको क्वेसन हेरौँ। 1 प्लस साइन ए भनेको के छ हाम्रो? हामीले सी नम्बरमा के प्रुभ गर्नु छ? 1 plus sine A is equals to sine A upon 2 plus cos A upon 2 हामीले प्रुभ गर्नुपर्ने छ हो। यसलाई कसरी प्रुभ गर्ने? सोल्युसन गरौँ। एलएचएसकै बाटो लिने हुन्छ, एलएचएसकै बाटोबाट गरौँ यसलाई। 1 प्लस साइन ए छ, यसलाई के गर्न सकियो? 1 भनेको के हो त हाम्रो? हामीले के छ? 1 भनेको sine square theta plus cos square theta is equals to 1 हो है। यसलाई हेरौँ, sine square A upon 2 plus cos square A upon 2 plus sine A भनेको के हो त फेरि? साइन ए भनेको हाम्रो फर्मुला छ सब मल्टिपल एङ्गलको 2 sine A upon 2 times cos A upon 2 हो, राइट। यो भनेको के भयो त हाम्रो? यदि यसलाई ए मान्ने हो भने र यसलाई बी मान्ने हो, यसलाई 2ab मान्ने भने हामीले के को टर्ममा गयो? A square plus 2ab plus b स्क्वायरको फर्ममा गयो। त्यो भनेको के हुन्छ हाम्रो? A plus b whole square हुन्छ है। के हुँदो रहेछ त्यो भनेको हाम्रो? A plus b whole square हुन्छ। Sine A upon 2 plus cos A upon 2 whole square. यो भनेको हाम्रो के रहेछ? यो भनेको हाम्रो प्रुभ गर्नुपर्ने आरएचएसको पाटो रहेछ। यो भनेको हाम्रो RHS prove भइसकेको छ। हेर्नुहोस् है यता। यसरी हामीले LHS is equals to RHS prove गर्न सक्यौँ। नेक्स्ट क्वेसन हेरौँ हामी, हेरौँ है त डी नम्बरको क्वेसन हेरौँ एउटा। 1 minus sine A is equals to cos A upon 2 minus sine A upon 2 whole square. अघि हामीले sine A plus 2 sine A upon 2 plus cos A upon 2 प्लसको टर्ममा प्रुभ गरेको थियौँ। अब हामीले के को टर्ममा प्रुभ गर्नु पऱ्यो? माइनसको टर्ममा है। यसमा नि हामी के लियौँ? एलएचएसबाटै जाउँ। 1 माइनस साइन ए रहेछ LHS। यो भनेको के रहेछ? 1 भनेको के हो त? Sine square A upon 2 plus cos square A upon 2 हो नि है। अनि साइन ए भनेको के हो त? 2 sine A upon 2 times cos A upon 2 हो, cos A upon 2, right. यो हो भने साइन स्क्वायर हामीलाई के थाहा छ? यो के को टर्ममा गयो? अघिकै टर्ममा गयो। यो ए स्क्वायर भयो, यो बी स्क्वायर भयो, यो माइनस 2ab भयो। के भयो त यो भनेको? ए माइनस बी होल स्क्वायर फर्ममा गयो। अब के हुने भयो त? साइन स्क्वायर हामीले यसलाई कस अगाडि राख्यौँ भने कस स्क्वायर हुन्छ है। सो हामीलाई एज ए एन्सरमा कस चाहिएको छ, त्यहाँबाट कसलाई हामी ए मानौँ है त। कस चाहिएको भएर कस स्क्वायरलाई ए स्क्वायर मानौँ, साइन स्क्वायरलाई बी स्क्वायर मानौँ। त्यो मान्यो भने के भयो त अब यो cos A upon 2 minus sine A upon 2 whole square भयो हो। हामीलाई चाहिएको यही नै हो। यो भनेको के रहेछ त हाम्रो RHS प्रुभड।
हामीलाई चाहिएको आरएचएसको पार्ट यही नै रहेछ। So RHS is equals to RHS prove भइसकेको छ। अब हामी नेक्स्ट क्वेसन हेरौँ। हाम्रो ई नम्बरको क्वेसन यो प्रकारको छ। 1 minus cos alpha whole upon 1 plus cos alpha is equals to tan square alpha upon 2। हामीले प्रुभ गर्नुपर्ने यही हो है। यसलाई कसरी प्रुभ गर्न सकिन्छ हेरौँ है। सोल्युसन एलएचएसको पार्ट हेरौँ यसको। 1 minus cos alpha whole upon 1 plus cos alpha हो। अब यसलाई हामी के गर्न सकिन्छ? 1 माइनस कस अल्फा भनेको के हो त? हामीले योभन्दा अगाडि मल्टिपल एङ्गलको फर्मुला पढेको थियौँ हो। मल्टिपल एङ्गलको फर्मुलामा 1 माइनस कस 2 थिटा भनेको के थियो त? 1 माइनस कस 2 थिटा भनेको 2 साइन स्क्वायर थिटा थियो हो। यसमा पनि त्यही सब मल्टिपलमा त्यही फर्मुला युज गरिदिउँ, त्यो फर्मुला युज गर्न सकिन्छ, मजाले सकिन्छ है। त्यो भनेको के हुने भयो त? 1 माइनस कस अल्फा भनेको के हुने भयो त? 2 sine square alpha upon 2 हुने भयो। अनि 1 plus cos square cos alpha भनेको के हुने भयो त? 2 cos square alpha upon 2 हुने भयो। 2 2 कट भयो। Sine square alpha upon cos square alpha आयो। त्यो भनेको के रहेछ त? Tan square alpha upon 2 रहेछ। यो भनेको के रहेछ त? हाम्रो आरएचएस रहेछ। यो नै हाम्रो आरएचएस प्रुभ हुनुपर्ने क्वेसन रहेछ हो। अनि यसरी LHS is equals to RHS prove गर्न सक्यौँ। अब नेक्स्ट पार्ट हेर्ने हामी। हाम्रो नेक्स्ट एफ नम्बरको क्वेसन छ। एफ नम्बरको क्वेसनमा के सोधिएको छ त? 1 plus cos theta plus sine theta whole upon 1 minus cos theta plus sine theta is equals to cot theta भनेको छ। हामीले यसमा एलएचएसको पार्टबाट सल्भ गर्न सक्यौँ। 1 plus cos theta plus sine theta whole upon 1 minus cos theta plus sine theta भयो हो। यदि यो हुन्छ भने हामीले अब के गर्न सक्यौँ? हामीलाई के के थाहा छ? 1 प्लस कस थेटा भनेको के हुन्छ? हामीले अघि नै माथि पनि गरिसकेका छौँ। 1 प्लस कस थेटा भनेको के हुँदो रहेछ त? 2 cos square theta upon 2 हुँदो रहेछ है। प्लस साइन थेटाको कुन चाहिँ फर्मुला छ त हामीसँग? 2 sine theta upon 2 times cos theta upon 2 हो, होल अपन फेरि 1 माइनस कस थेटा भनेको के रहेछ त? 1 माइनस कस थेटा के रहेछ त? 2 sine square theta upon 2 हो। यदि त्यो हो भने साइन थेटा भनेको 2 sine theta upon 2 times cos theta upon 2 हो। अब यसमा कमन लिनु मिल्ने कुरा के छ? 2 cos theta upon 2 common लिनु मिल्छ। के बाँकी भयो? Cos theta upon 2 plus sine theta upon 2 बाँकी भयो। तल पनि कमन लिनु मिल्छ। 2 sine theta upon 2 common लियो, बाँकी के भयो त? साइन थेटा अपन 2 बाँकी भयो plus cos theta upon 2 हो। काट्न मिल्ने कुरा के भयो? 2 र 2 काट्न मिल्यो, cos square cos theta upon 2 र साइन थेटा अपन 2 यो नि काट्न मिल्यो। बाँकी के भयो त हाम्रो यताबाट? Cos theta upon 2 whole upon sine theta upon 2। यो भनेको के रहेछ त? यो भनेको हाम्रो कट थेटा अपन 2 रहेछ हो। हाम्रो प्रुभ गर्ने part cot theta upon 2 हो है, कट थेटा मात्र होइन, कट थेटा अपन 2 रहेछ। यो भनेकै हाम्रो के रहेछ त? आरएचएस रहेछ। सो हाम्रो LHS is equals to RHS prove भयो है। अब हामी नेक्स्ट क्वेसन हेरौँ। हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको छ। क्वेसन नम्बर जी हेर्नुहोस् है, cot A upon 2 minus tan A upon 2 is equals to 2 cot A prove गर्नुपर्ने छ हामीले। सोल्युसन हेरौँ यसको, एलएचएसको पार्ट पनि हेरौँ यसको। के छ एलएचएसको पार्टमा? Cot A upon 2 minus tan A upon 2 हो। हामीले यसलाई के गर्न सक्यो? कट र ट्यानलाई साइन र कसको फर्ममा खोल्न सक्यो है। कट भनेको के हो त? यो cos A upon 2 upon sine A upon 2 हो, राइट? माइनस ट्यान भनेको के हो त? Sine A upon 2 whole upon cos A upon 2 हो, राइट। अब हामीले के गर्न सकिन्छ नेक्स्ट स्टेपमा एलसिएम लिन सकिन्छ। एलसिएम लियौँ भने के हुन्छ हाम्रो cos square A upon 2 minus sine square A upon 2 whole upon sine A upon 2 times cos A upon 2 छ हो। Cos square A upon 2 minus sine square A upon 2 भनेको के हो त हाम्रो? हामीले हेर्ने हो भने यो भनेको कस ए को मल्टिपल सब मल्टिपल एङ्गलको फर्मुला हो, होल अपन तल के छ हाम्रो sine A upon 2 cos A upon 2 छ। यसलाई मैले के गरिदिएँ 1 times 2 2 sine A upon 2 times cos A upon 2। मैले किन यता 2ले मल्टिप्लाई र डिभाइड गरेको यहाँ तल, किनकि त्यो गऱ्यौँ भने हामीले फर्मुलामा लग्नु मिल्छ। कुनको फर्मुला? सब मल्टिपल एङ्गलको फर्मुलामा। हेर्नुहोस् है त्यसलाई कसरी लग्न सकिन्छ। यो भनेको के हुनुभयो त हाम्रो cos A upon 1 upon 2 2 sine A upon 2 cos A upon 2 भनेको के हो त साइन ए हो है। यो 2 माथि जाने भयो, माथि जाने भयो। अब यस्तो हुन्छ हेर्नुहोस् नेक्स्ट स्टेपमा 2 माथि गएर कस ए हुने भयो होल अपन साइन ए हुने भयो। यो भनेको के रहेछ त cos A upon sine A भने कट ए रहेछ। यो भनेको कि हाम्रो के रहेछ त आरएचएस रहेछ। हामीले प्रुभ गर्नुपर्ने कुरो यसरी LHS is equals to RHS prove भयो। अब हामी नेक्स्ट क्वेसन हेरौँ एच नम्बरको। एच नम्बरमा हामीले के दिएको छ त 2 cosec theta is equals to cot theta upon 2 plus tan theta upon 2 हो। सोल्युसन हामी के गर्छौँ यसमा एलएचएसकै पार्टबाट सोल्युसन गर्छौँ। 2 कोसेक थेटा छ हाम्रो। 2 कोसेक थेटालाई हामीले के गर्न सकियो त 2 कोसेक थेटा भनेको 2 times 1 upon sine theta हो, राइट। यदि त्यो हो भने 2 times 1 upon sine theta भनेको के हो त हामीसँग सब मल्टिपल एङ्गलको फर्मुला छ 2 sine theta upon 2 times cos theta upon 2 छ हो। यदि यो हो भने हामीले अब नेक्स्ट स्टेपमा के गर्न सक्यौँ 2 र 2 क्यान्सल भयो हाम्रो, यो भयो है 1 upon sine theta upon 2 times cos theta upon 2 भयो है। यदि यो हुन्छ भने हामीसँग माथि त 1 अझै छ, माथि 1 छको मतलब के गर्न सकिन्छ 1 को 1 भनेको के हो sine square theta plus cos square theta is equals to 1 हो भने त्यही कुरा लगाइदियौँ हामी यता sine square theta upon 2 plus cos square theta upon 2 whole upon sine theta upon 2 times cos theta upon 2। अब हामी यसलाई एलसिएम डिभाइड गर्न सकिन्छ, डिनोमिनेटरले डिभाइड गर्न सकिन्छ, सकिन्छ हो। हेरौँ कसरी सकिन्छ। Sine square theta upon 2 whole upon sine theta upon 2 times cos theta upon 2 plus cos square theta upon 2 whole upon sine theta upon 2 times cos theta upon 2। यो भनेको के रहेछ त साइन स्क्वायर काटियो, साइन काटियो, कस स्क्वायर काटियो, कस काटियो, बाँकी के भयो sine theta upon 2 upon cos theta upon 2 भनेको के हो tan theta upon 2 plus cos theta upon 2 sine theta upon 2 भनेको के हो कट थेटा अपन 2। यो भनेको के रहेछ हाम्रो आरएचएसको पार्ट रहेछ हो। So LHS is equals to RHS prove भयो। अब हामी नेक्स्ट क्वेसनमा जान सक्यौँ। सजिलो छ, हामीले केही पनि गरेको छैनौँ। 1लाई sine square theta plus cos square theta गरेको छौँ र साइन थेटाको हामीले सब मल्टिपल एङ्गलको फर्मुला युज गरेको छौँ। हामी नेक्स्ट क्वेसनमा जाउँ। हुन्छ, नेक्स्ट क्वेसन हाम्रो आई नम्बरको क्वेसन छ। यता के सोधेको छ cos cube theta upon 2 minus sine cube theta upon 2 whole upon cos theta upon 2 minus sine theta upon 2 is equals to 1 plus 1 by 2 sine theta. यो क्वेसन एकदम हामीलाई माथि नै क्युब दिइसकेको छ, a cube minus b cube. So हामीले ए क्युब माइनस बी क्युबको फर्मुला युज गर्छौँ। ए क्युब माइनस बी क्युबको फर्मुला युज गरेर तलको पार्टलाई क्यान्सल गरिदियौँ भने हाम्रो सोल्युसन सजिलै आउँछ। सो हामीले एलएचएसको पार्ट लियौँ, cos cube theta minus 2 minus sine cube theta minus 2 whole upon cos theta minus 2 minus sine theta minus 2। यो भने के हो त a cube minus b cube, a cube minus b क्युबको फर्मुलाको के हो त a minus b a square minus ab plus b square, sorry a square plus ab plus b square हो है। ए माइनस बी सुरुमा लेखिसकेपछि यही हो, whole upon cos theta upon 2 minus sine theta upon 2, cos theta minus 2 sine theta upon 2 काट्यो काट्यो। माथि बाँकी के भयो त cos square theta plus sine square theta, यो भनेको ए स्क्वायर, यो भनेको बी स्क्वायर हो। यो भनेको के हुने भयो त cos square theta plus sine square theta के हुने भयो 1 हुने भयो, हुने भयो। यो भनेको 1 plus cos theta upon 2 times sine theta upon 2। अब हेर्नु है मैले यसमा के गरेँ, cos theta upon 2 times sine theta upon 2 छ, यो भनेको के हुने भयो त 1 by 2 times 2 sine theta upon 2 times cos theta upon 2। यति गर्न सकियो नि, सकियो। 1 प्लस 1 बाई 2 यो भनेको के को फर्मुला हो त साइन थेटाको फर्मुला हो नि होइन, सब मल्टिपल एङ्गलको हो नि है।
यो भनेको 1 plus 1 upon 2 sine theta। यो भनेको हामीलाई चाहिने के रहेछ त? आरएचएस रहेछ। So LHS is equals to RHS prove भयो। हेरौँ है, प्रुभ भयो कि भएन भनेर। सो हाम्रो LHS is equals to RHS prove भइसकेको छ। यसरी हामीले यसको सोल्युसन गर्न सक्यौँ। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। हाम्रो नेक्स्ट जे नम्बरको क्वेसन छ 1 minus sec alpha whole upon tan alpha is equals to minus tan alpha upon 2। हामीलाई के दिएको छ? हामीले यसलाई सब मल्टिपल एङ्गलको टर्ममा हामीले यसलाई प्रुभ गर्नुपर्ने हुन्छ है। सोल्युसन गरौँ हामीले यसको। एलएचएस जाउँ, 1 minus sec alpha whole upon tan alpha गरौँ हो। के हुन्छ यो भनेको? 1 माइनस सेक भनेको के हो त? 1 अपन कस अल्फा हो। टेन अल्फा भनेको के हो त? Sine alpha upon cos alpha हो, राइट? हामीलाई आउने बेसिक फर्मुलाहरू हुन्। अब हामीले एलसिएम लिन सक्छौँ। 1 माइनस 1 अपन कस अल्फासँग एलसिएम लिन सक्छौँ है। यो भनेको के भयो त? Cos alpha minus 1 whole upon cos alpha भयो, whole upon sine alpha upon cos alpha भयो हो। कस अल्फा र कस अल्फा काटियो काटियो है। बाँकी के भयो हामीसँग? Cos alpha minus 1 whole upon sine alpha भयो हो। अब हामीले यसलाई के गर्न सक्यौँ त? 1 माइनस कस अल्फा भनेको के हो त? हामीले अघि नै हेरिसक्यौँ, यो भनेको 2 sine square alpha by 2 हो। हामीले माथि नै हेरिसकेको फर्मुला हो है। अनि साइन अल्फा भनेको 2 sine alpha upon 2 times cos alpha upon 2 हो, राइट? यो भनेको के हुन सक्यो त? 2 र 2 काटियो, भन्नुहोस् है, कस अल्फा माइनस 1 भन्दा पनि यसलाई हामीले ओके ठिक छ, कस अल्फा माइनस 1 नै हो। कस अल्फा माइनस 1 के टर्ममा हामीले यसलाई लेख्न सकिन्छ। हेर्नुहोस् है, कस अल्फा माइनस 1 होइन, सिधै हामीले यसलाई लेख्नु मिल्दैन, कस अल्फा माइनस 1 होइन। हाम्रो फर्मुलामा चाहिँ के छ भन्दाखेरि माइनस कमन लिएर 1 माइनस कस अल्फा गर्नु पऱ्यो। कस अल्फा माइनस 1 होइन, हामीले 1 माइनस कस अल्फा गर्नु पऱ्यो। अनि त्यसपछि हाम्रो एन्सर सजिलोसँग आउँछ होल अपन साइन अल्फा। यो भनेको माइनस 1 माइनस कस अल्फा भनेको के हो त? Minus 2 sine square alpha upon 2 है। 2 sine square alpha upon 2 निकाल्न, किनकि हामीलाई ट्यान निकाल्नुपर्छ। ट्यान निकाल्नको लागि त हामीले माथि साइन अपन कस गर्नु पऱ्यो, माथि त साइन निकाल्नु पऱ्यो। साइन निकाल्नको लागि चाहिँ हामीले 1 माइनस कस अल्फा गर्नुपर्छ। त्यसको लागि हामीले माइनस कमन लिएर गरेको छौँ। 2 sine square alpha by 2 को भयो माथि है, 2 sine square alpha upon 2 भयो माथि, होल अपन साइन अल्फा भनेको के हो त? 2 sine alpha upon 2 times cos alpha upon 2 हो। यदि यो हो भने 2 र 2 काटियो, साइन स्क्वायर काटियो, साइन काटियो, बाँकी के भयो त? Minus sine alpha upon 2 whole upon cos alpha upon 2 भयो हो, राइट? यो भएपछि के भयो त? Minus tan alpha upon 2। यो भनेको के रहेछ? हाम्रो चाहिने आरएचएसको पार्ट रहेछ। So LHS is equals to RHS proof भइसकेको छ। सो अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। हाम्रो 6 नम्बरको क्वेसन छ। 6 नम्बरको क्वेसनमा के सोधेको छ त? Tan pi upon 4 plus a upon 2 is equals to 1 plus sine A upon 1 minus sine A छ हो। सोल्युसनको पार्ट हेरौँ यसको। हामी यसलाई एलएचएसबाट प्रुभ गर्छौँ। Tan pi upon 4 plus a upon 2 हो। हामीले यसलाई फर्मुलामा खोल्न सकिन्छ। ट्यानको फर्मुलामा कसरी खोल्न सकिन्छ हेर्नु है त। यो भनेको के हो त? ट्यान पाई बाई 4 भनेको कति हो त? 45 डिग्री हो। 45 degree plus a upon 2 हो, right? Is equals to tan A plus बीको formula के छ त? ट्यान ए प्लस बीको formula sine A plus B whole upon cos A plus B। के गरेको हामीले? Tan is equals to sine by cos गरेको। त्यो बाहेक के गरेका छौँ? छैनौँ। अब हामीले साइन र कसको कम्पाउन्ड एङ्गलको फर्मुला लगाउन सकिने भयो, सकिने भयो। यो भनेको के हुन्छ त? Sine 45 degree cos A upon 2 plus cos 45 degree sine A upon 2 whole upon cos 45 degree plus A पनि छ। कम्पाउन्ड एङ्गलको formula cos 45 degree dot cos A upon 2 minus sine 45 degree times sine A upon 2 हुन्छ हो। यति भइसकेपछि अब हामीले स्ट्यान्डर्ड एङ्गल भ्याल्यु हामीले हाल्न सक्यौँ यता साइन 45 कस 45 को सक्यौँ। यो भनेको 1 upon root 2 times cos A by 2 minus 1 upon root 2 times sine A by 2। हामीले तल पनि त्यही गर्न सक्यौँ। 1 upon root 2 times cos A upon 2 minus 1 upon root 2 times sine A upon 2 हो। अब यसलाई हामी यताबाट हेरौँ। यो भनेको के भयो त? हामीले 1 अपन रुट 2 कमन लिन सक्यौँ है।
अनि बाँकी के भयो त? Cos A upon 2 minus sine A upon 2 हो, प्लस हो है, यता माथि तल मात्रै माइनस हो, whole upon 1 upon root 2, बाँकी के भयो त? Cos A upon 2 minus sine A upon 2 हुने भयो हो। 1 by 2 1 by 2 काटियो काटियो। अब माथि हाम्रो के छ? कस ए प्लस, यदि हामीले डिनोमिनेटरलाई रेसनलाइज गऱ्यौँ भने के हुन्छ यसको? हेर्नु है, डिनोमिनेटरलाई रेसनलाइज गरेर हेर्छौँ है हामी है। Cos A upon 2 plus sine A upon 2, अब हामीले यसमा डिनोमिनेटरलाई रेसनलाइज गर्छौँ नेक्स्ट स्टेपमा। Cos A upon 2 minus sine A upon 2 times cos A upon 2 plus sine A upon 2 whole upon cos A upon 2 plus sine A upon 2, right. अब यसलाई रेसनलाइज गर्दाखेरि के हुन्छ त? माइनस प्लस, ठिक छ है, एकदम ठिक छ है। माथिको के गर्ने हामीले? Cos A upon 2 plus sine A upon 2, अब मल्टिप्लाई हुने भयो नि त माथि है, रेसनलाइज गरेको थियौँ हामीले, होल अपन तल के हुने भयो त? Cos square A upon 2 minus sine square A upon 2 हुने भयो हो। अब यो भनेको के हो त? हाम्रो माथिको के को टर्ममा खोलिने भयो? ए प्लस बी होल स्क्वायरको टर्ममा खोलिदिने भयो, भले भयो नि है। यो भनेको के हुन्छ त? Sine square A upon 2 plus 2 sine A upon 2 times cos A upon 2 plus cos square A upon 2 whole upon तलको कुन चाहिँ फर्ममा जाने भयो? सब मल्टिपल एङ्गलको फर्मुलामा जाने भयो। कुन चाहिँ फर्मुलामा? कस ए भन्ने फर्मुलामा जाने भयो हो। कस ए भन्ने फर्मुलामा गइसकेपछि हाम्रो के भयो त? माथि के भयो त? Sine square A by 2 plus cos square A by 2 भनेको के हुने भयो? यो ए स्क्वायर हुने भयो, यो बी स्क्वायर हुने भयो, यो भनेको 1 हुने भयो नि है। Plus 2 sine A by 2 plus cos A by 2, यो पनि सब मल्टिपल एङ्गलको फर्मुलामा गयो। त्यो भनेको के हो? त्यो भनेको जस्ट साइन ए हो, होल अपन कस ए आयो। अब यति भनेपछि अब हामीले के गर्न सक्यौँ त? होल अपन माथि के गर्न सक्यौँ? 1 प्लस साइन ए, अनि कस ए भनेको के हो त? कस ए भनेको फेरि 1 माइनस साइन स्क्वायर ए हो, रुट अन्डर हालेर हो, एक्ज्याक्टली यही नै हो। अब हामीले नेक्स्ट स्टेपमा के गर्न सक्यौँ? हेर्नुहोस् है त, हामीले नेक्स्ट स्टेपमा के गर्न सक्यौँ? 1 प्लस साइन एलाई हामीले यस्तो गर्न सक्छौँ नि है, 1 प्लस साइन ए एउटा रुट, अर्को रुट पनि 1 प्लस साइन ए हो। अनि तल हामीले के गर्न सक्यौँ? Root under A square minus B square हुन्छ नि त, होइन त? 1को square minus sine square A भने A square minus B square हुन्छ नि होइन। यो भने के हुन्छ? 1 plus sine A 1 minus sine A, यति हुन्छ नि है। यो भनेको के रहेछ त? हामीले यसलाई के गर्न सक्यौँ? यति दुवैलाई हामीले रुटभित्र हालिदिन सक्यौँ, यति सबैलाई रुटभित्र हाल्न सक्यौँ, एउटै रुटमा बनाउन सक्यौँ सबैलाई, किनकि सबै रुटमा छ, सकिन्छ नि है। 1 प्लस साइन ए अनि यो पनि 1 plus sine A whole upon 1 plus sine A times 1 minus sine A. के के काट्यो त हाम्रो? 1 plus sine A 1 plus sine A काट्यो, बाँकी के भयो अन्तिममा? 1 plus sine A whole upon के भयो त हाम्रो? 1 माइनस साइन ए हो। यसरी हाम्रो यो भनेको हाम्रो के रहेछ त? आरएचएस रहेछ। आरएचएस प्रुफ भयो त हाम्रो, भयो है। हेर्नुहोस् यो अलिकति लङ देखिए तापनि लगभग गर्ने कुरा चाहिँ सजिलो छ है, लङ देखिए तापनि है सजिलो छ। हामीले यदि फर्मुला जान्यौँ भने है। सुरुमा हामीले के गर्यौँ त? tan 45 degree compound एङ्गलको फर्मुला लगाउनुभन्दा अगाडि हामीले के गर्यौँ? ट्यानलाई के गर्यौँ? साइन बाई कस गऱ्यौँ, ट्यानलाई साइन बाई कस गऱ्यौँ। त्यसपछि कम्पाउन्ड एङ्गलको फर्मुला लगायौँ साइन र कसको। कम्पाउन्ड एङ्गलको फर्मुला लगाएपछि हामीले स्ट्यान्डर्ड एङ्गल भ्याल्यु हाल्यौँ। स्ट्यान्डर्ड एङ्गल भ्यालु हालेपछि हामीले कमन लियौँ। कमन लिएपछि फेरि के गर्यौँ? डिनोमिनेटरलाई रेसनलाइज गऱ्यौँ। रेसनलाइज गरिसकेपछि के गर्यौँ? माथि ए प्लस बी होल स्क्वायरको फर्ममा खोलिदियौँ, तल सब मल्टिपल एङ्गलको फर्मुला हाल्यौँ, माथि पनि सब मल्टिपल एङ्गलकै फर्मुला हालिदियौँ। त्यसपछि के गर्यौँ हामीले? माथि 1 प्लस साइन ए, एउटा ट्रिक छ है यता, 1 प्लस साइन एलाई के गर्यौँ? Root under 1 plus sine A times root under 1 plus sine A गऱ्यौँ। त्यति गरेको हामीले, अरू केही पनि गरेको छैनौँ। अनि सबैलाई एउटै रुटभित्र हालिदियौँ। सबैले एउटै रुटभित्र हालिदिएर फेरि के भयो त? 1 प्लस साइन ए क्यान्सल भयो र बाँकी के आयो? 1 plus sine A whole upon 1 minus sine A. यसरी हामीले यो क्वेसनलाई सजिलै तरिकाले गर्न सकियो। अब हामी नेक्स्ट क्वेसन गर्नुतिर लागौँ। लगभग हाम्रो 6 नम्बरमा यस्तै यस्तै किसिमका क्वेसन्सहरू छन्, सजिला पनि छन् है, त्यस्ता गाह्रा पनि छैनन्। नेक्स्ट क्वेसन हाम्रो बी नम्बरको क्वेसन यो टाइपको छ। Tan pi upon 4 minus A upon 2 Is equals to root under 1 minus sine A whole upon 1 plus sine A हुँदो रहेछ हो। यसलाई सोल्युसन गऱ्यौँ, एलएचएस लियौँ। यसको नि के गर्नु पऱ्यो? Tan pi upon 4 minus pi upon 4 minus A upon 2 गर्नु पऱ्यो हो। यसलाई के गर्न सक्यौँ हामीले? सबभन्दा सुरुमा हामीले के गर्न सक्यौँ? टेन भनेको के हो? Sine pi upon 4। Pi upon 4 भनेको के हो त हाम्रो? पाई अपन 4 भनेको के हो? 45 डिग्री हो। हो, यो भनेको sine 45 degree minus A upon 2 whole upon cos 45 degree minus A upon 2 हो। हो, अब अघि हामीले गरेको जस्तै कम्पाउन्ड एङ्गल फर्मुला खोल्न सक्यौँ। अब फेरि यसलाई यो भनेको के हो त? Sine A cos B minus cos A sine B हो, होल अपन कसको फर्मुलामा छ। यो भनेको के हो त? Cos 45 degree dot cos A upon 2 plus sine 45 degree times sine A upon 2 हो। अब हामीले के गर्न सक्यौँ? Next step standard angle value लेख्न सक्यौँ। यो भनेको 1 upon root 2 times cos A upon 2 minus 1 upon root 2 times sine A upon 2 whole upon के भयो त फेरि? 1 upon root 2 times cos A upon 2 plus 1 upon root 2 times sine A upon 2 हुने भयो। अब यसलाई फेरि यताबाट लेख्न थालौँ। यो भनेको के भयो त हाम्रो? 1 अपन रुट 2 कमन आयो माथि होइन? यो भनेको cos A upon 2 minus sine A upon 2 हुन्छ। होल अपन के भयो त? 1 अपन रुट 2 छ। अनि के हुने भयो? Cos A upon 2 plus sine A upon 2 हुन्छ। र 1 upon root 2 1 upon root 2 काटिने भयो। अब फेरि हामीले यसमा के गर्नुपर्ने भयो त? हामीले अघि चाहिँ डिनोमिनेटरलाई ऱ्यासनलाइज गर्न सक्छौँ, गर्ने कुरा नै के हो? त्यही हो। कस ए अपन 2। हेर्नुहोस् है, हामी अघि माथि जे जे स्टेप गरेको छौँ हामी अहिले पनि त्यही स्टेप गरिरहेको छौँ, खासै केही गाह्रो छैन है। स्टेप्सहरू रिपिट ब्याक भइरहेका छन्। Plus sine A by 2 times cos A by 2 minus sine A by 2 whole upon cos A by 2 minus sine A by 2। अब के हुने भयो? यो भनेको माथि त होल स्क्वायरको फर्ममा आउने भयो है। Cos A by 2 minus sine A by 2 को होल स्क्वायर हुने भयो, whole upon cos square A by 2 minus sine square A by 2 हुने भयो, राइट? यही नै हुने हाम्रो, यही नै हुन्छ। अब cos square A by 2 minus sine square A by 2, यसलाई हामीले ए प्लस बी होल स्क्वायरको फर्ममा खोल्न सकिन्छ, ए माइनस बी होल स्क्वायरको फर्ममा भनौँ न अहिले। Cos square A by 2 minus 2 cos A by 2 times sine A by 2 plus sine square A by 2 हो। होल अपन के हुन्छ? Cos square A by 2 minus sine square A by 2 भनेको के हो त? कस ए हो, राइट? हो नै यो। अब यो भनेको ए स्क्वायर, यो भनेको बी स्क्वायर भनेको sine square A by 2 plus cos square A by 2 भनेको के हुने भयो? 1 हुने भयो, minus 2 cos A by 2 times sine A by 2 भनेको के हो? साइन ए हो है। सब मल्टिपल एङ्गलको formula whole upon cos A। अब हामी के गर्छौँ? अघि हामीले जे गरेका छौँ त्यही नै गर्छौँ यता। यो भनेको 1 माइनस साइन ए भनेको के भयो त? Root under 1 minus sine A times फेरि root under 1 minus sine A हुने भयो है। यति कुरा हामीले बुझ्छौँ कसरी भयो, किनकि रुट क्यान्सल हुँदाखेरि हाम्रो रुट हटाउँदाखेरि 1 माइनस साइन ए मात्रै हुने भयो। तल के छ? कस ए छ। कस ए भनेको के हो? Root under 1 minus sine square A हो। यो भनेको के हुने भयो त? सबैलाई एउटै रुटमा राख्न पाइयो, पाइयो। 1 minus sine A 1 minus sine A whole upon 1 square minus sine square A। यो भनेको के हो? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा यसलाई के गर्न सकियो? A plus B A minus बीको फर्ममा हामीले राख्न सकिन्छ। माथिको पार्ट यतिकै लेख्दैछु म, जे छ त्यही। अब यो भनेको 1 plus sine A 1 minus sine A हो। अब 1 minus sine A 1 minus sine A cancel गर्न पाइयो, पाइयो, क्यान्सल गरिदिएँ मैले। अब बाँकी रिमेनिङ टर्म के भयो मेरो? 1 minus sine A whole upon 1 plus sine A हो। यो भनेको के रहेछ त? यो भनेको मेरो आरएचएसको पाटो रहेछ। So LHS is equals to RHS prove भइसकेको छ। मैले केही पनि गरेको छैन है, अघिकै स्टेप्सहरूलाई मैले फलो ब्याक गरेको छु। अघिकै स्टेप्सहरू फलो ब्याक गर्यो र सोल्युसन गरिरहेको छु मैले। स्टेप्सहरू अघिकै स्टेप्सहरू रिपिट ब्याक भइरहेछन्। स्टेप्सहरू यसरी गर्न सकियो भने हामीले सबै सोल्युसन गर्न सकिन्छ। 10 मिनट। अब हामी सी क्वेसन नम्बर सीको क्वेसनहरू गर्दैछौँ। Sec pi upon 4 plus A upon 2 sec pi upon 4 minus A upon 2 is equals to 2 sec A गर्नुपर्छ हो। 2 sec A हामीले प्रुभ गर्नु पर्यो। सो सोलुसनको पार्ट हेरौँ, यसलाई हेरौँ। एलएचएसको पार्ट के छ हाम्रो? Sec pi upon 4 plus A upon 2 times sec pi upon 4 minus A upon 2 छ हो। यसलाई हामीले कसरी प्रुभ गर्न सक्छौँ हेरौँ है त। सो सुरुमा त हामीले पाई अपन 4 भनेको के हो त? हाम्रो 45 डिग्री हो, त्यो हामीले लेख्नु पऱ्यो। सेक भनेको के हो? कस हो, 1 अपन कस हो, 1 upon cos 45 degree plus A upon 2 हुन्छ हो, हुन्छ नि है। टाइम्स फेरि सेक भनेको के हो? त्यो पनि times 1 upon cos 45 degree minus A upon 2 हो, राइट? यो हो नि है। यदि यो हुन्छ भने हामीसँग कस ए प्लस बीको सब मल्टिपल एङ्गलको फर्मुला छ है। त्यसलाई कसरी लगाउने हेर्नुहोस् है। 1 upon cos A plus B भनेको cos 45 degree cos A upon 2 minus sine 45 degree sine A upon 2 हुन्छ है। टाइम्स 1 अपन कसको यसको के हुन्छ फेरि? Cos 45 degree cos A upon 2 plus sine 45 degree sine A upon 2। हामीले के गरेको छौँ? कसको सब मल्टिपल एङ्गलको फर्मुला लगाएको छौँ है। अब के गर्नु पऱ्यो? हामीले स्ट्यान्डर्ड एङ्गल भ्याल्यु निकाल्नु पऱ्यो नि है। 1 upon 1 upon root 2 cos A upon 2 minus 1 upon root 2 sine A upon 2 हुन्छ है। Times 1 upon cos A upon 2 भनेको 1 upon root 2 cos A upon 2 plus 1 upon root 2 sine A upon 2 हुन्छ है। यो भनेको हाम्रो के हो त? अब हामीले 1 अपन रुट 2 कमन लिन मिल्यो नि है। 1 upon root 2 cos A upon 2 minus sine A upon 2 भयो होल टाइम्स 1 अपन यसबाट नि रुट 2 कमन लिए cos A upon 2 plus sine A upon 2। अब हेर्नुहोस् है, यो दुइटालाई मल्टिप्लाई गरिदियो भने के हुन्छ त? यो दुइटालाई मल्टिप्लाई गरिदियो भने 1 upon 1 upon 2, किनकि रुट 2 रुट 2 मल्टिप्लाई गऱ्यो भने के हुन्छ त? 2 मात्रै बाँकी हुन्छ। अनि cos A plus B A minus B multiply गऱ्यो भने के हुन्छ त? Cos square A upon 2 minus sine square A upon 2 हुन्छ हो। अब यो भनेको के रहेछ त? 1 upon 1 upon 2 cos square A minus cos square A minus sine square A को फर्मुला के हो त? त्यो भनेको कस ए हो नि है हो। त्यसपछि के भयो त? 1 अपन 2 कस ए भयो हो। 1 होल हो यो, 1 अपन 2 कस ए भयो। त्यसको मतलब के रहेछ त? 2 माथि जाने भयो अनि 1 अपन कस ए भनेको के हो? सेक ए भयो हो। यो भनेको हाम्रो के रहेछ त? आरएचएसको प्रुभ गर्नुपर्ने पाटो रहेछ हो। सो हाम्रो आरएचएस प्रुभ भयो। हेर्नुहोस्, 2 सेक ए आउनु पर्थ्यो, 2 सेक ए आइसकेको छ। सो हाम्रो आरएचएस पनि प्रुभ भइसकेको छ। हामी नेक्स्ट क्वेसन हेरौँ है त। डी नम्बरको question, tan pi upon 4 minus A upon 2 is equals to cos A upon 1 plus sin A हो। सोलुसनको पार्ट हेरौँ, एलएचएसको पार्ट लियौँ, tan pi upon 4 minus A upon 2 हो। यदि यो हुन्छ भने हामीले tan भनेको हामीलाई के थाहा छ त? फेरि पाई बाई 4 भनेको अघिदेखि मैले के भनिरहेको छु? 45 डिग्री। यो कुरा हामीले याद गर्नुपर्छ है, बिर्सिनु भएन। tan pi by 4 भनेको tan 45 degree भयो है। अब टेनको टर्ममा टेनलाई हामीले साइन र कसको टर्ममा रिप्रेजेन्ट गर्दाखेरि के हुन्छ? Sine 45 degree minus A by 2 whole upon cos 45 degree minus A by 2 हुन्छ नि है। यदि यो हुन्छ भने हामीले अब के गर्नु पऱ्यो? सब मल्टिपल कम्पाउन्ड एङ्गलको फर्मुला लगाउने है। Sine A plus B sine A minus बीको है। साइनको के छ? Sine 45 degree cos A by 2 minus cos 45 degree sine A by 2। यो कम्पाउन्ड एङ्गलको फर्मुला हो है। अब नेक्स्ट टर्म तल के छ? कसको टर्म छ नि होइन, यसलाई पनि कम्पाउन्ड एङ्गल फर्मुला लगाउन सकिन्छ है। Cos 45 degree times cos 45 degree times cos A by 2 plus sine 45 degree times sine A by 2 हुन्छ हो। अब हामीले स्ट्यान्डर्ड एङ्गल भ्यालु लेख्न सक्यौँ, यसबाट सक्यौँ। यो भनेको के हुन्छ? 1 by root 2 times cos A by 2 minus 1 by root 2 times sine A by 2 हो, whole upon cos 45 degree भनेको 1 by root 2 times cos A by 2 plus 1 by root 2 times Sine A by 2 हुँदो रहेछ हो। यति हुन्छ भने अब हामीले 1 बाई रुट 2 त कमन लिन मिल्यो नि है, मिल्यो, कमन लिन मिल्ने कुराहरू त 1 बाई रुट 2 कमन लियो, cos A by 2 minus sine A by 2 गऱ्यो हो। यति गरेर 1 बाई रुट 2 कमन लियो, cos A by 2 plus sine A by 2 हुन्छ है। 1 by root 2 1 by root 2 cancel भयो। अब हामीले के गर्न सक्यौँ त, अघि हामीले भर्खरै गरेको कुरा है, योभन्दा माथिको प्रब्लममा के गरेको थियौँ हामीले, ऱ्यासनलाइज गरेको थियौँ, डिनोमिनेटरलाई ऱ्यासनलाइज गरेको थियौँ। अब हामी के गर्छौँ, न्युमेरेटरलाई ऱ्यासनलाइज गर्छौँ। हेर्नु है, cos A by 2 minus sine A by 2 whole upon cos A by 2 plus sine A by 2 times cos A by 2 plus sine A by 2। हामीले के गरेको, न्युमेरेटरलाई ऱ्यासनलाइज गरेको हो है, अरू केही पनि गरेको छैन, न्युमेरेटरलाई ऱ्यासनलाइज गरेको। अब नेक्स्ट स्टेपमा के हुन्छ त, cos square A by 2 minus sine square A by 2 whole upon cos A by 2 plus sine A by 2 को whole square. Cos square A by 2 minus sine square A by 2 भनेको के हो त, यो भनेको हामीले सब मल्टिपल एङ्गलको फर्मुला लगायौँ भने के हुन्छ, यो कस ए हुन्छ, हुन जान्छ है। तल हामीले ए प्लस बी होल स्क्वायरको फर्मुला लगाउन सक्छौँ है। यो भनेको के हुन्छ त हाम्रो cos square A by 2 plus sine square A by 2 plus 2 sine A by 2 times cos A by 2 हुन्छ है। यो मैले यसलाई एरेन्ज गरेर लेख्थेँ, तर हामीले फर्मुलामा खोल्दा फेरि यही कुरा नै हुन्छ है। यो भनेको के भयो, cos A upon sine square theta plus cos square theta भनेको के हुन्छ, 1 हुन्छ। हामीले त्यही नै कुरा गरेको हो यता। र 2 sine A by 2 plus cos A by 2 भनेको के हो त, यो भनेको साइन ए हो। हाम्रो के आयो त, यो भनेको cos A upon 1 plus sine A हो। यो भनेको हामीलाई चाहिने आरएचएसको पार्ट हो। सो हाम्रो LHS is equals to RHS proof भइसकेको छ है। हेर्नुहोस्, केही गाह्रो छैन, हामीले अघि नैदेखि एउटै कुरा गरिरहेको छौँ है। सुरुमा के गर्यौँ, 45 डिग्री लेख्यौँ, त्यसपछि ट्यानलाई साइन बाई कस गऱ्यौँ, त्यसपछि कम्पाउन्ड एङ्गलको फर्मुला लगायौँ, त्यसपछि स्ट्यान्डर्ड एङ्गलको भ्यालु लेख्यौँ, भ्यालु लेखेपछि कमन लियौँ, कमन लिएपछि ऱ्यासनलाइज गरेको छौँ, कि त डिनोमिनेटरलाई कि त न्युमिनेटरलाई ऱ्यासनलाइज गऱ्यौँ। त्यसपछि फेरि के गर्यौँ, मल्टिपल एङ्गल सब मल्टिपल एङ्गलको फर्मुला लेख्यौँ। त्यति मात्रै गरिरहेको छौँ अहिलेदेखि, त्यति गरेर हाम्रो सोल्युसन आइरहेछ। क्वेसन्सहरू गाह्रो छैनन् है, हामीले यदि फर्मुला जान्छौँ, फर्मुला आउँछ भने क्वेसन कुनै पनि गाह्रो छैन। सो हामी अब लास्ट क्वेसन हेर्छौँ एउटा, cot A by 2 plus pi by 4 minus tan A by 2 minus pi by 4 is equals to 2 cos A whole upon 1 plus sin A हो, राइट। हामीले प्रुभ गर्ने पार्ट त्यो रहेको छ। सो हामी एलएचएसबाट थाल्नु यसलाई, cot A by 2 plus pi by 4 minus tan A by 2 minus pi by 4 छ हो। सो हामीले यसमा के गर्न सक्यौँ त, कट र ट्यान छ। सो हामी के गरौँ, सिधै कट र ट्यान छ भने त साइन बाई कसको टर्ममा राखौँ, किनकि हामीलाई पाई बाई 4 भनेको 45 डिग्री पनि थाहा छ। सो हामीले गर्न सक्छौँ। कट भनेको के हो त, cos A by 2 plus 45 degree whole sine A by 2 plus 45 degree हो, माइनस ट्यान भनेको के हो त, sine A by 2 minus 45 degree upon cos upon sine A by 2 minus 45 degree हो। हामीसँग यति कुरा त छ नि है, साइन र कसको टर्ममा आइसक्यो। अब हामीले के गर्न सक्छौँ नेक्स्ट स्टेपमा? नेक्स्ट स्टेपमा हामीले गर्न सक्ने भनेको माइनसले डिभाइड भएको छ, एलसिएम लिन सक्छौँ है, एलसिएम लिन सक्छौँ। सो एलसिएम लियौँ हामी, cos A by 2 plus 45 degree times cos A by 2 minus 45 degree minus sine A by 2 minus 45 degree times sine A by 2 plus 45 degree हो। होल अपन एलसिएम लिनु पऱ्यो हामीले, A by 2 plus 45 degree अनि cos A by 2 minus 45 degree हो। यति हो हामीसँग भएको कुराहरू हुन्, हामीसँग भएको कुराहरू यति हो। हामी एलसिएम लिइसकेका छौँ। अब नेक्स्ट स्टेपमा हामीले के गर्न सक्छौँ त, हाम्रो माथि हेर्नुहोस् cos A cos B minus sine A sine B, हाम्रो यो कम्पाउन्ड एङ्गलको फर्मुलामा गइरहेको छ कि छैन हेर्नुहोस् त, यो माथिको पार्ट गइरहेको छ नि है। सो हामीले यसलाई के गर्न सक्यौँ, कम्पाउन्ड एङ्गलको फर्मुला लगाइदिन सक्यौँ। सो त्यो कुन चाहिँ कम्पाउन्ड एङ्गलको फर्मुला, कसवाला है, त्यो भनेको cos A cos B minus sine A sine B, त्यो भनेको के हो त, कस ए प्लस बी हो है। यो भनेको कस ए, यो A by 2 plus 45 degree भनेको ए भयो र बी भनेको के हो त फेरि A by 2 minus 45 degree. So cos A plus बीको फर्मुलामा गयो है। नेक्स्ट अब हामीसँग तल डिनोमिनेटरमा केही कुराहरू छन्, त्यो के छ त? Sine A plus 45 degree cos A by 2 minus 45 degree छ है। अब हामीले त्यो पार्टलाई के गर्न सक्छौँ त? त्यो भनेको त हाम्रो साइन कसको पार्टमा छ, साइन ए प्लस बी र कस ए माइनस बीको छ, त्यसलाई हामी कम्पाउन्ड एङ्गलको फर्मुलामा खोल्न सक्छौँ नि है। सो कुन के हुन्छ त्यो sine A by 2 cos 45 degree plus cos A by 2 sine 45 degree times, अब कसको पनि छ भने के गर्न सक्यो? कसको नि कम्पाउन्ड एङ्गलको फर्मुलामा खोल्न सकियो, cos A by 2 cos 45 degree plus sine A by 2 sine 45 degree हो। यति भयो है। अब हामीले नेक्स्ट स्टेपमा के गर्न सक्छौँ त? माथिको स्टेपमा हामीले के गर्न सक्यौँ? 45 plus 45 minus 45 cancel हुने भयो, अनि के हुने भयो त? कस 2a by 2 हुने भयो र 2 र 2 क्यान्सल हुने भयो। माथिको पार्टमा मैले सिधै गरिदिएँ। अब तलको पार्टमा हामीले के गर्न सक्यौँ? तलको पार्टमा हामीले स्ट्यान्डर्ड एङ्गल भ्यालु लेख्न सक्यौँ नि, यो 45 45 45 45 को हो। यो भनेको के हुने भयो त? 1 by root 2 sine A by 2 हो, 1 by root 2 sine A by 2 plus 1 by root 2 cos A by 2, यो फर्स्टबाट आयो। नेक्स्टमा के आयो त? 1 by root 2 cos A by 2 plus 1 by root 2 sine A by 2, यति आयो हाम्रो सेकेन्ड पार्टबाट आयो है। अब माथिको पार्टमा हाम्रो के कुरा बाँकी भयो? माथिको पार्टमा हाम्रो कस ए बाँकी भयो, तलको पार्टमा हामीले 1 by root 2 common लिन सक्यौँ। के के बाँकी भयो त? Sine A plus cos A by 2 हो। फेरि अर्को के कमन आयो? 1 by root 2 sine A plus cos A by 2, sine A by 2 plus cos A by 2 है। मैले भन्न खोजेको चाहिँ त्यो बुझ्नुहुन्छ तपाईँहरूले। अब यो भनेको के हो त? Cos A whole upon 1 by root 2 times 1 by root 2 के हुन्छ त? 1 बाई 2 हुन्छ, रुट हट्छ। अब sine A plus sine A by 2 plus cos A by 2 times sine A by 2 times cos A by 2 भनेको के हुन्छ त? त्यो भनेको sine A by 2 plus cos A by 2 को होल स्क्वायर हुन्छ हो। होल स्क्वायर हुन्छ भने त यो 2 माथि जाने भयो, माथि जाने भयो, त्यो भनेको के भयो त? 2 कस ए हुने भयो। होल स्क्वायरलाई हामीले होल स्क्वायरको फर्ममा खोल्न सकियो, ए प्लस बी होल स्क्वायरको फर्ममा खोल्न सकियो नि है। त्यो भनेको के भयो त? Sine square A by 2 plus cos square A by 2 plus 2 sine A by 2 times cos A by 2 भयो हो। यो भनेको के भयो त? 2 कस ए होल अपन, यो भनेको के भयो त? Sine square A by 2 plus cos square A by 2 भनेको के भयो त? 1 भयो, plus 2 sine A by 2 plus cos A by 2 भनेको के भयो त? यो भनेको साइन ए भयो। यो भनेको सब मल्टिपल एङ्गलको फर्मुला हो। हाम्रो फाइनल एन्सर आइसकेको छ। यो भनेको के हो त? 2 cos A whole upon 1 plus sine A। यो भनेको हाम्रो के रहेछ त? आरएचएस रहेछ। यो भनेको LHS is equals to RHS proof भइसक्यो। हेरौँ है त हामीले के के कुरा गऱ्यौँ। अलिकति लङ जस्तो देखियो तर एकदमै सजिलो क्वेसन है, लङ जस्तो देखिए तापनि हेर्नु है। हामीले के गर्यौँ त? यी नम्बरमा कट र ट्यानको दिएको थियो। कट र ट्यानलाई हामीले के गर्यौँ? पहिला साइन र कसमा डिभाइड गऱ्यौँ, त्यसपछि एलसिएम लियौँ। एलसिएम लिइसकेपछि हाम्रो कम्पाउन्ड एङ्गलको फर्मुलामा गयो। त्यो भनेको कुन चाहिँ कम्पाउन्ड एङ्गलको formula? Cos A cos B minus sine A sine B। त्यो भनेको के भयो त? कस ए प्लस बी। तल के भयो त? Sine A plus B cos A minus B। Compound एङ्गलकै formula हामीले तल पनि खोल्नु पऱ्यो। हामीले तल कम्पाउन्ड एङ्गलको फर्मुलामा खोलेका छौँ। हेर्नुहोस्, कम्पाउन्ड एङ्गलको फर्मुला खोल्यौँ, माथिको क्यान्सल गर्नुपर्ने पार्ट क्यान्सल गऱ्यौँ। अब नेक्स्ट तल के के छ त? माथि कस ए बाँकी भयो, तल हामीले स्ट्यान्डर्ड एङ्गलको भ्यालु हाल्यो। कम्पाउन्ड एङ्गलको फर्मुला खोलिसकेपछि स्ट्यान्डर्ड एङ्गलको भ्यालु हालिसकेपछि हामीले कमन लियौँ, 1 by root 2 common लियौँ। 1 by root 2 common लिएपछि के भयो त? Sine A by 2 plus cos A by 2 हामीले मल्टिप्लाई गऱ्यौँ, त्यो भनेको होल स्क्वायर भयो। त्यसपछि फेरि के गर्यौँ हामीले? होल स्क्वायरलाई होल स्क्वायरकै फर्मुलामा खोलिदियौँ। होल स्क्वायरलाई होल स्क्वायरको फर्मुलामा खोलिदिइसकेपछि हाम्रो के भयो त? हामीले sine square A by 2 plus cos square A by 2 भनेको 1 लेख्यौँ र 2 साइन ए कस ए भनेको साइन ए भनेर त्यो पनि सब मल्टिपल एङ्गलको फर्मुला हालिदियौँ। यसरी हाम्रो यो क्वेसनको हामीले सोल्युसन गर्न सक्यौँ। फाइनल्ली हामीले सिडिसीको टेक्स्ट बुकको सब मल्टिपल एङ्गल्सको एक्सर्साइज पनि कम्प्लिट गरिसकेका छौँ। अब हामी नेक्स्ट टपिकमा नयाँ ट्रिगोनोमेट्रीको नयाँ टपिक सुरु गर्नेछौँ। आजको लागि हामी भिडियो यति नै गर्छौँ। Thank you so much for watching. अनि नयाँ अपडेटहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि हाम्रो भिडियोहरूलाई कन्टिन्यू हेरिराख्नुहोस्। Thank you so much.